तपाईँले मलाई चाहिँ यहाँ चाहिँ क्युएनए सेसन हुन्छ, तपाईँले मलाई चाहिँ क्वेसन्सहरू सोध्न सक्नुहुन्छ र तपाईँलाई मैले एन्सरहरू दिनेछु। यदि तपाईँले रिप्ले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मलाई मेसेज गर्नु होला, we can have a chat from there है त। ओके, आज चाहिँ हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो फ्री ट्रेनिङमा हजुरहरूलाई चाहिँ। अब नेक्स्ट भनेको चाहिँ अभियसली होइन, आज हामी यहाँ के को लागि छौँ भन्दाखेरि चाहिँ डिजिटल मार्केटिङको चाहिँ बारेमा चाहिँ जान्नको लागि छौँ होइन। यहाँ चाहिँ डिजिटल मार्केटिङ भनेको के हो, अनलाइनबाट पैसा कसरी कमाउन सकिन्छ भन्ने बारेमा चाहिँ आज हामी यसको लागि बुझ्नको लागि चाहिँ हामी यहाँ आज यो ट्रेनिङमा छौँ होइन। त्यसले गर्दा तपाईँहरूलाई यसको बारेमा चाहिँ आज मैले डिटेल्समा जानकारी दिनेछु भने अभियसली तपाईँलाई केही क्वेसन छ भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ नेक्स्ट भनेको चाहिँ तपाईँको यहाँ चाहिँ आज स्पेसल डे छ होइन। आज चाहिँ मदर्स डे अभियसली होइन, तपाईँहरूको पनि आफ्नो आमालाई विस गरिसक्नुभयो होला होइन। आज चाहिँ आमाको मुख हेर्ने दिन होइन। मैले पनि मेरो आमालाई चाहिँ मैले नेपालमा चाहिँ गिफ्ट सिफ्ट किनेर होइन मैले चाहिँ यहाँ चाहिँ रेडी बनाएको छु सरप्राइजको लागि। अहिले मिटिङ सकेर चाहिँ उहाँसँग चाहिँ एटेन्ड गर्ने विचार छ। उहाँसँग चाहिँ हुन्छ नि मैले केकहरू, सलहरू, साडीहरू अर्डर गर्दैछु अनलाइनबाट। किन भन्दाखेरि अब अभियसली हामी परदेशी होइन, हामी प्रेजेन्ट हुन्छ नि फिजिकल्ली गएर चाहिँ बस्न सकिँदैन नि त होइन। एउटा हामीले चाहिँ दिने भनेको एउटा माया स्वरूप केही न केही दिन सकिने हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ लाइफमा भनेको हामीले त्यो कुराहरू मात्र गर्न सकिरहेको छ क्या। हामी physically, they want us physically but we are not able to do that. किन भन्दाखेरि हामीलाई चाहिँ कामले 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 खाइरहेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ स्पेसली भनेको अहिलेको समयमा चाहिँ त्यही कारणले गर्दाखेरि मलाई चाहिँ हुन्छ नि सधैँभरि मेरो फ्यामिलीको लागि होइन, मेरो बच्चाहरूको लागि मलाई प्रेजेन्ट हुनु मन छ क्या। Not only the provider, like I'm only buying for them, I'm not present for them. त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ त्यसको लागि काम गरिरहेको छु क्या। त्यसले गर्दाखेरि चाहिँ आमाको मुख हेर्ने दिनको तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ होइन। अब तपाईँहरूले पनि होइन आफ्नो आमालाई, बुवालाई होइन सबैलाई चाहिँ सकेसम्म सुखमा राख्नु होला होइन, राम्ररी राख्नु होला, चित्त नदुखाउनु होला होइन। त्यसले गर्दाखेरि चाहिँ मदर्स डेको धेरै धेरै शुभकामना छ सबैजनालाई है त। ओके, नेक्स्ट वान, आज म हजुरहरूलाई चाहिँ के के टपिकमा कुरा गर्न जाँदैछु भन्दाखेरि अभियसली मैले सुरुमा चाहिँ डिजिटल मार्केटिङ भनेको के हो यसको बारेमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्छु भने चाहिँ यो डिजिटल मार्केटिङ, अनलाइन बिजनेस यसको बारेमा चाहिँ कसरी गर्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ भन्ने बारेमा तपाईँलाई मैले स्टेप बाई स्टेप जानकारी गर्दै जानेछु। सेकेन्ड भनेको चाहिँ why I choose digital marketing, मैले किन चुज गरेँ त होइन, के रिजनले चुज गरेँ, म यो फिल्डमा किन आएँ त भन्ने बारेमा पनि तपाईँलाई मैले यसको बारेमा जानकारी दिनेछु भने चाहिँ अर्को भनेको चाहिँ अभियसली डिजिटल मार्केटिङको चाहिँ फाइदाहरू के के छन् त होइन, डिजिटल मार्केटिङ जोइन गरिसकेपछि तपाईँलाई के के फाइदाहरू पाउनुहुन्छ यसको बारेमा चाहिँ तपाईँलाई मैले स्टेप बाई स्टेप जानकारी गर्दै जानेछु है त। अनि अर्को भनेको चाहिँ कसरी स्टार्ट गर्ने त डिजिटल मार्केटिङ, मैले सबै कुरा बुझिसकेँ, अब चाहिँ मलाई मन पनि पर्यो, अब चाहिँ कसरी स्टार्ट गर्ने होला, के छ त प्रोसेसहरू भनेर पनि त्यसको बारेमा तपाईँलाई मैले जानकारी दिनेछु भने चाहिँ अभियसली आजको चाहिँ तपाईँहरूको लागि चाहिँ एक्सक्लुसिभ तपाईँहरूको लागि चाहिँ हुन्छ नि एकदमै स्पेसल एनाउन्समेन्ट छ। त्यो चाहिँ मैले एट the end भन्ने चाहिँ तपाईँहरूको लागि चाहिँ होइन, किन भन्दा specially I want to help क्या होइन तपाईँहरूको यहाँ चाहिँ obviously I do the business as well, तर त्यो बिजनेस भनेर मैले चाहिँ यहाँ चाहिँ पैसालाई मात्र फोकस नगरेर तपाईँहरूलाई मैले कसरी हेल्प गरेर मैले चाहिँ यहाँ चाहिँ स्पेसली हाम्रो नेपाली समाजलाई नि कसरी अगाडि बढाउन सकिन्छ त भन्ने कुरामा चाहिँ फोकस गरेर चाहिँ म चलिरहेको छु क्या। त्यसले गर्दाखेरि चाहिँ I really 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 want to help you होइन। त्यसले गर्दा तपाईँहरूको लागि चाहिँ मैले हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट वेमा के गरेर हुन्छ, कसरी हुन्छ मैले चाहिँ त्यो बाटो चाहिँ खोजिरहेको हुन्छु क्या। त्यसले गर्दाखेरि चाहिँ like I really want to help you guys, I really really really. त्यसले गर्दाखेरि चाहिँ let me do here, just give me a second. It's gonna be so amazing day today. Okay. It's not clicking in. Sorry, just give me a second. Why it's not clicking in? Sorry, मेरो चाहिँ यहाँ चाहिँ क्लिक भएन क्या। Something, something problem. Sorry about that. Okay, I was here. Okay, let's go to the next one. Obviously तपाईँहरूलाई चाहिँ होइन मेरो बारेमा थाहा छैन भने चाहिँ मेरो नाम चाहिँ भोजकुमारी गुरुङ हो, म चाहिँ अहिले युकेदेखि हो होइन। म चाहिँ एज अ डेन्टल नर्स काम पनि गर्छु होइन। म चाहिँ dental nurse as a profession, म चाहिँ क्वालिफाइड डेन्टल नर्स हो होइन। म चाहिँ एज अ डेन्टल नर्स काम पनि गर्छु। म दुईवटा बाबुको आमा पनि हो होइन। मेरो आमा हुनुहुन्छ होइन। आजको आमाको मुख हेर्ने दिनदेखि चाहिँ मैले चाहिँ यहाँ चाहिँ आमाको फोटो राखेर मैले त्यहाँदेखि स्टार्ट गर्न लागिरहेको छु। अनि मेरो स्पेसल स्पेसल प्रिसियस हुन्छ नि like part of my life क्या होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ यहाँ चाहिँ स्पेसल हुन्छ नि लाइक लाइफको सबभन्दा एट्याच्ड पर्सनबाट चाहिँ मैले स्टार्ट गर्न गइरहेको छु। अनि नेक्स्ट भनेको चाहिँ अभियसली होइन तपाईँले चाहिँ यहाँ चाहिँ डिजिटल मार्केटिङ भनेको चाहिँ के हो त होइन? वास्तवमा चाहिँ यो चाहिँ वास्तवमा के हो? धेरै सुन्नुभयो होला डिजिटल मार्केटिङ, डिजिटल मार्केटिङ यति कमायो उति कमायो, वास्तवमा यो हो त के भन्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली डिजिटल मार्केटिङ भनेको तपाईँले कुनै पनि प्रोडक्ट या सर्भिस बिजनेस गर्ने मान्छे कुनै न बिजनेस गरिसकेपछि तपाईँले त्यहाँ चाहिँ त्यो बिजनेसमा या त प्रोभाइड हुन्छ नि लाइक प्रोडक्ट सेल गरिएको हुन्छ या त सर्भिस सेल गरिएको हुन्छ क्या। त्यसले गर्दा तपाईँले यहाँ चाहिँ डिजिटल मार्केटिङ भनेको कुनै पनि प्रोडक्ट या सर्भिस तपाईँले यहाँ चाहिँ प्रमोट गरेर मार्केटिङ गरेर गरिने बिजनेस हो क्या। तपाईँले यहाँ चाहिँ यो बिजनेस चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दा social media through, website through, email through र तपाईँले यहाँ चाहिँ कुनै पनि तपाईँले यहाँ चाहिँ एक्स्ट्रा अनलाइन त्यो वेबसाइटहरू थ्रुबाट चाहिँ तपाईँले यहाँ चाहिँ गर्न सक्नुहुन्छ। स्पेसली भनेको चाहिँ कस्तो छ भन्दा तपाईँले चाहिँ यहाँ चाहिँ अलरेडी तपाईँसँग भएको टुल्सहरूलाई नै युज गरेर चल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो डिजिटल मार्केटिङ हुन्छ नि यो फिल्ड चाहिँ एकदमै हाई डिमान्डमा छ क्या। किनभने तपाईँले यहाँ चाहिँ कुनै पनि फ्यान्सी भएर तपाईँले यहाँ चाहिँ कुनै पनि त्यस्तो जुन चाहिँ डिग्रीहरू लिएर त्यस्तो कुराहरू गरेर गर्नु पर्दैन क्या। तपाईँले यहाँ चाहिँ मेन कुरा भनेको नर्मल सिम्पल आफूसँग जे छ त्यसलाई नै सही तरिकाले युटिलाइज गरेर तपाईँहरू गर्न सक्नुहुन्छ क्या। त्यसले गर्दा चाहिँ it is really really high demand अनि एकदमै लाइक प्रुभन होइन। तपाईँले यहाँ चाहिँ एकदमै त्यो हुन्छ नि सिम्पल तरिकाले गर्न सकिनेको भएको कारणले गर्दा चाहिँ धेरै मान्छेहरू चाहिँ अहिले चाहिँ डिजिटल मार्केटिङ बिजनेस गरेर नै मान्छेले पैसा कमाइरहेका छन् क्या। त्यसले गर्दा this is really really effective and it is proven क्या। त्यसले गर्दा चाहिँ हामी जस्तो नर्मल मान्छेहरूले पनि सिकेर यस्तो खालको बिजनेसहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या होइन। डिजिटल मार्केटिङ पहिला पहिला चाहिँ ट्रेडिसनल मार्केटिङ हुन्थ्यो, जस्तो तपाईँले यहाँ चाहिँ हुन्छ न्युज पेपर, पोस्टर, तपाईँको चाहिँ यहाँ चाहिँ रेडियोबाट तपाईँको चाहिँ यहाँ चाहिँ मार्केटिङ हुन्थ्यो। त्यो एकदमै एक्सपेन्सिभ पनि हो नि त त्यो चाहिँ होइन। हामीले चाहिँ अलिकति ढिलो टाइम पनि लाग्छ नि त तपाईँको यहाँ चाहिँ अडियन्स सामने पुग्नको लागि भने चाहिँ डिजिटल मार्केटिङ चाहिँ एकदमै छिटो तपाईँले चाहिँ यहाँ चाहिँ रिजल्ट पाउनुहुन्छ डिजिटल मार्केटिङबाट चाहिँ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ लाइक डिजिटल भन्ने बित्तिकै सबैको हातमा त फोन छ, तपाईँले अनलाइन छ होइन। यहाँ चाहिँ मेन कुरा भनेको तपाईँले छिटो चाहिँ तपाईँले यहाँ चाहिँ त्यो रेस्पोन्स पनि छिटो पाउनुहुन्छ कि यहाँदेखि चाहिँ। त्यसले गर्दा चाहिँ digital marketing is in the high demand। त्यसले गर्दा चाहिँ like I really love it digital marketing। Specially भनेको मैले चुज गर्नेको रिजन भनेको के हो त होइन, किन मैले चुज गरेँ त, काम पनि छ होइन, प्रोफेसन पनि राम्रै छ, पैसा पनि राम्रै होला भन्ने हुन्छ नि त एउटा होइन। युके छ, युके भइसकेपछि त पाउन्डमा होइन, ओ my God एक पाउन्डको 160 रुपियाँ हुन्छ भन्ने हुन्छ नि त होइन। तर यहाँ बस्नेलाई आफ्नो कथा आफ्नो हुन्छ नि, आफ्नो व्यथा आफ्नो कथा आफैलाई मात्र थाहा हुन्छ भन्छ नि त होइन। त्यसै जस्तो होइन म पनि एउटा युकेमा बस्छु, तर म चाहिँ यहाँ चाहिँ लाइक जस्तो युके देखिन्छ त्यो अनुसारको चाहिँ लाइफ चाहिँ यहाँ चाहिँ छैन क्या। एकदमै स्ट्रगल छ, एकदमै गाह्रो छ होइन। जति पनि मैले यहाँ कमाउँछु नि जस्ट बिल पे गर्नुको लागि मात्र ठिक्क भइरहेको छ कि त्योभन्दा एक्स्ट्रा स्किप मैले गर्न सकिरहेको छैन क्या। That's why like I don't stay like that। म चाहिँ यहाँ चाहिँ त्यसको लागि मात्रै जन्मेको होइन नि त होइन। मैले चाहिँ यहाँ चाहिँ आफ्नो परिवार त्यागेर अर्काको अन्डरमा काम गर्नुको लागि जानको लागि मात्रै जन्मेको त होइन नि त होइन। लाइफको केही पनि भर छैन क्या, आज छ भोलि छैन होइन। त्यसले गर्दा चाहिँ जति पनि छ नि त्यसलाई चाहिँ राम्रोसँग बाँच्नुपर्छ, राम्रोसँग गर्नुपर्छ भनेर चाहिँ मैले यो बिजनेस स्टार्ट गरेको हो क्या होइन। त्यसले गर्दा चाहिँ like I really really want हुन्छ नि फ्रिडम इन my life क्या होइन। म चाहिँ यहाँ चाहिँ कतै जान मन लागेको ठाउँमा जान सकियोस् होइन, खान मन लागेको चिज खान सकियोस् होइन, आफ्नो चाहिँ हुन्छ नि भनेको चिज हुन्छ नि आफूले चाहिँ समयमा किनेर खान सकियोस्, त्यस्तो हुन सकौँ क्या होइन। आफूलाई चाहिँ हुन्छ नि खाए नखाए होइन त्यो हुन्छ नि लाइक प्लास्टिकमा पोको पारेर खाना लिएर गएर कहिलेसम्म चाहिँ त्यसरी बाँचिराख्ने त होइन। त्यसले गर्दा चाहिँ I don't want that life forever in my life क्या। त्यसले गर्दा चाहिँ मैले चाहिँ यहाँ चाहिँ I want to change भनेर चाहिँ मैले जोइन गरेको होइन। त्यसले गर्दा चाहिँ I feel really really good कि मेरो one of the best decision भयो क्या लाइफको चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ I just loving it, seriously I just loving it होइन। अर्को कुरा भनेको त स्पेसली भनेको यो चाहिँ फिजिकल प्रडक्ट होइन, फिजिकल स्टोरहरू तपाईँले यहाँ चाहिँ दोकानमै बसेर तपाईँले यहाँ चाहिँ लैजाऊ लैजाऊ केही पनि गर्नु परेन नि त होइन। त्यो कारणहरूले गर्दाखेरि पनि मैले यहाँ जोइन गरेँ, किन भन्दा म अलरेडी फुल टाइम काम गर्ने आमा होइन, बच्चा वरिपरि बसेर मैले यहाँ चाहिँ फिजिकल प्रडक्टहरू सेल गर्नुको लागि मसँग टाइम पनि छैन र मैले त्यसको लागि चाहिँ हुन्छ नि गर्न पनि सक्ने थिएन क्या। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ no physical products, no shipping, no dropping, no customer service, त्यो कुराहरूले गर्दाखेरि पनि मैले चाहिँ यहाँ चाहिँ जोइन गरेको भने चाहिँ अर्को कुरा भनेको चाहिँ अभियसली मैले चाहिँ यहाँ चाहिँ any time from anywhere चाहिँ मैले चाहिँ यहाँ चाहिँ काम गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि मैले यो जोइन गरेको। किनभने म नेपाल जाँदा पनि गर्न सकेँ, म बाहिर जाम जता जाम मैले चाहिँ यहाँ चाहिँ यो बिजनेस जहाँदेखि पनि रन गर्न सक्छु क्या होइन, मैले मार्केटिङ जहाँदेखि पनि गर्न सक्छु क्या। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ रिमोटली काम गर्न सकिने भएको कारणले गर्दाखेरि पनि मैले यो जोइन गरेको हो क्या होइन। अभियसली अर्को कुरा भनेको चाहिँ नो एक्सपिरियन्स, किन भन्दा यदि मलाई एक्सपिरियन्स चाहिने भएको भएदेखि चाहिँ not at all, I don't have that skills क्या होइन। किन भन्दाखेरि चाहिँ मेन कुरा भनेको यदि मसँग एक्सपिरियन्स भएको भएदेखि मैले योभन्दा पहिला मैले धेरै कुरा ट्राई गरेको थिएँ क्या होइन। म अहिले त्यो टपिकमा आउँछु। त्यो मैले ट्राई गरेँ, मैले गर्न सकिनँ because I didn't have any skills। मैले यहाँ चाहिँ त्यसको बारेमा नसिकेको थिएन, मैले कहिले गरेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ म त्यो कुराहरूमा फेल भएँ नि त होइन। त्यसले गर्दा चाहिँ लाइक यसमा चाहिँ एक्सपिरियन्स नचाहिने, यहाँ चाहिँ अनलिमिटेड कोचिङ क्लासेसहरू ट्रेनिङहरू पाउने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो जोइन गरेको होइन। त्यसले गर्दा चाहिँ I just loving it होइन। अर्को भनेको चाहिँ अभियसली मैले भनिहालेँ जिरो लेभलदेखि स्टेप बाई स्टेप ट्रेनिङहरू गाइडेन्सहरू मिल्दै गएको भएर चाहिँ म यतिको बोल्ने भएको र मैले चाहिँ यहाँ चाहिँ अनलाइन बिजनेस रन गरेर पैसा कमाउन सक्ने चाहिँ भएको चाहिँ त्यो कारणले गर्दाखेरि क्या। अदरवाइज यदि मैले चाहिँ यहाँ चाहिँ किन्ने र बेच्ने, किन्ने र बेच्ने मात्रै गरेको भएदेखि चाहिँ not at all, because I am not that kind of person। म चाहिँ यहाँ चाहिँ न मेरो बिजनेस रिलेटेड फ्यामिली छ, न मैले कहिले बिजनेस गरेको छ, न मेरो फ्यामिली कहिले अनलाइन फिल्डमा काम गरेको छ, केही पनि गरेको छैन नि त होइन। एउटा तपाईँको चाहिँ यहाँ चाहिँ फ्यामिली मेम्बर कसैले गरेको देखे पनि त, कसैले गरेको देखे त अँ त्यस्तो हुँदो रहेछ भन्ने हुन्छ नि त। कसैले गरेको छैन भने चाहिँ गाह्रो हुन्छ क्या त्यस्तो कुराहरूमा चाहिँ। त्यसले गर्दा चाहिँ स्पेसली यो डिजिटल मार्केटिङमा चाहिँ स्पेसली होइन सिकाउने होइन, स्टेप बाई स्टेप ट्रेनिङहरू सिकाउने, सबै कुराको गाइडेन्सहरू पाउने, कम्युनिटी सपोर्टहरू पाउने भएको कारणले गर्दा चाहिँ मैले जोइन गरेँ होइन। त्यसले गर्दा चाहिँ I just love it। मान्छेहरू मिलियन मिलियन मान्छेहरू चाहिँ यहाँदेखि चाहिँ अनलाइनबाट पैसा कमाइरहेको छन्, why not me, why I can not do it? यहाँ चाहिँ 70 80 वर्षको मान्छेहरूले पनि यो गरिरहेको छन्, why not me होइन। त्यो कारणले चाहिँ मैले चाहिँ यहाँ चाहिँ why not me, I can do it as well भनेर चाहिँ मैले यहाँ स्टार्ट गरेको हो क्या। जाए पनि गए पनि के जाला र होइन। तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि एक दुई सय जाला फु वाट होइन, त्यसो त हामी त काम गरेर पनि कमाइहालिन्छ नि त होइन। त्यसले गर्दा मैले चाहिँ यहाँ चाहिँ no, I have to do it भनेर चाहिँ मैले खासमा स्टार्ट चाहिँ मैले लेगेसी बिल्डर प्रोग्रामबाट चाहिँ गरेको थिएँ। त्यो मैले तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै भन्दै जानेछु। बसले मैले तपाईँलाई भनिहालेँ, योभन्दा पहिले चाहिँ मैले चाहिँ टिकटक सप पनि गर्ने ट्राई गरेको हो क्या होइन। टोइलेट रोलहरू भाइरल हुँदाखेरि, त्यो बेलामा टिस्युहरू भाइरल हुँदाखेरि मैले त्यति बेला चाहिँ टिकटक सप गर्छु भनेर मैले त्यति बेला चाहिँ हुन्छ नि लाइक त्यो टिस्युहरू पनि ल्याएँ, के के ल्याएँ, तर एउटा भिडियो बनाउन सकेन क्या, किनभने म त कन्फिडेन्ट नै भएन, के भन्ने के भन्ने के कसरी मैले चाहिँ सेल गर्ने त, कसरी मैले चाहिँ यहाँ चाहिँ भिडियो बनाउने, त्यो मलाई कुनै पनि आइडिया नभएको कारणले गर्दा चाहिँ मैले त्यत्तिकै फेल भएँ क्या। मैले टिकटक सपमा चाहिँ होइन एउटा दुइटा भिडियो बनायो भने भ्युज त्यो हुन्छ नि like it's not really convincing क्या होइन। त्यसले गर्दा चाहिँ मैले त्यो स्टप गरेँ भने चाहिँ मैले यस्तो फुलहरू, मैले चाहिँ यहाँ चाहिँ गलबन्दी टोपी, म चाहिँ एकदम क्रोसेटहरूमा एकदमै इन्ट्रेस्टेड छु त्यसमा पनि होइन। मैले त्यो पनि इबेबाट सेल गर्ने ट्राई गरेँ, but it doesn't work seriously। किन भन्दा एकदमै एकदमै हार्ड वर्क छ यसमा चाहिँ होइन, तर त्यो अनुसारको पैसा चाहिँ छैन कि यसमा चाहिँ। किन भन्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ लाइक सस्तो दियो उतिखेर बिक्छ, अब ढिलो के अरे अलि धेरै गरायो भने तपाईँको चाहिँ यहाँ चाहिँ बिक्दैन क्या होइन। किन त यसमा चाहिँ हार्डवर्क बढी छ नि त, तपाईँले घाटामा खाएर त केही पनि बिजनेस त गर्नुहुन्न नि त होइन। त्यसले गर्दा चाहिँ no, this is not for me, I cannot do this भने मैले यो पनि स्टप गरेँ क्या त्यसपछि चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ लाइक मैले चाहिँ यहाँ चाहिँ एकदमै टायर्ड भयो, मैले चाहिँ एक्सर्साइजहरू चल्दै केही न केही त खोजिरहेको थिएँ नि त होइन। But I did this too, but I got tired from there क्या। त्यो मैले चाहिँ यहाँ चाहिँ एक्स्ट्रा केही गर्छु होइन, यतिले मात्र त हार खानु हुँदैन जिन्दगीमा होइन, केही न केही त गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ नेक्स्ट स्टेप सर्च गरेर चाहिँ मैले यहाँ चाहिँ डिजिटल मार्केटिङ जर्नी चाहिँ स्टार्ट गरेको हो क्या। That's the हुन्छ नि like reason why I did this business होइन। अभियसली डिजिटल मार्केटिङको एडभान्टेज भनेको के के छ भन्दाखेरि अभियसली तपाईँको ग्लोबल रिच कस्टमरहरू हुन्छ। जस्तो मसँग चाहिँ हुन्छ नि लाइक पोर्चुगलदेखि जोडिनु भएको छ, मैले बिर्सेँ, फ्रान्सदेखि जोडिनु भएको छ, यहाँ धेरै ठाउँबाट हुनुहुन्छ क्या, नेपालदेखि हुनुहुन्छ, अनि यहाँ चाहिँ धेरैजनादेखि हुनुहुन्छ। नेपालबाट पनि गर्न मिल्ने र नमिल्ने यहाँ बिजनेस डिफ्रेन्ट डिफ्रेन्ट क्राइटेरियाहरू छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि जोडिँदाखेरि चाहिँ यदि तपाईँ नेपालदेखि जोडिन चाहनुहुन्छ भने प्लिज त्यसको लागि चाहिँ मेसेज गर्नु होला अनि जोडिनुभन्दा पहिला, किन भन्दा यहाँ चाहिँ क्राइटेरियाहरू छ यो प्रोग्रामहरूमा चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरू प्लिज मलाई चाहिँ मेसेज गर्नु होला बिफोर you join it है त। अनि तपाईँको चाहिँ यहाँ चाहिँ एडभान्टेज भनेको ग्लोबल रिच कस्टमरहरू छ। तपाईँले यहाँ चाहिँ हुन्छ नि आफ्ना आफन्त तथा साथीभाइलाई मात्र नभएर तपाईँको चाहिँ यहाँ चाहिँ वर्ल्ड वाइड कस्टमरहरू बनाउन सक्नुहुन्छ क्या। तपाईँको त्यो प्रोडक्ट भनेको वर्ल्ड वाइड तपाईँले यहाँ चाहिँ कस्टमरसँग पनि सेल गर्न सक्नुहुन्छ क्या, which is really amazing. किन भन्दा तपाईँले चाहिँ यहाँ चाहिँ कसैलाई पनि बोदर गर्नुपर्ने, फ्रेन्ड्स फ्यामिली लैजाऊ लैजाऊ, not at all. तपाईँले यहाँ चाहिँ मेन कुरा भनेको अट्र्याक्सन मार्केटिङ सिक्नुहुन्छ, जसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नो बिजनेसमा कस्टमरहरू कसरी ल्याउने त, what how is like हुन्छ नि पोसिबल होइन, के छ त त्यो स्ट्राटेजी भनेर तपाईँले यहाँ चाहिँ मेन कुरा सिक्नुहुन्छ क्या। त्यो सिकिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि like nothing is easy but it's simple क्या होइन। इजी नभए तापनि सिम्पल, तपाईँले यहाँ चाहिँ सिक्दै जानुभयो, आफूले आफूले इम्प्लिमेन्ट गर्दै जानुभयो भने it's gonna be easy for you होइन। त्यसले गर्दाखेरि चाहिँ मेन कुरा भनेको सिकेर नगर्न नसकिने भनेको कोही पनि छैन नि त लाइफमा होइन। त्यसले गर्दाखेरि चाहिँ मेन कुरा भनेको चाहिँ it's simple, if you learn it, it's gonna be easy for you। अनि अर्को भनेको चाहिँ प्यासिभ इन्कम क्या। तपाईँको चाहिँ यहाँ चाहिँ त्यो हुन्छ नि लाइक किन्ने बेच्ने किन्ने बेच्ने गरिराख्नु पर्दैन क्या। वन्स तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक त्यो जोड्नुहुन्छ, जोडिसकेपछि तपाईँले यहाँ चाहिँ जति पनि हुन्छ नि लाइक कस्टमरहरू बनाउनुहुन्छ त्यो अनुसारले तपाईँले यहाँ चाहिँ प्रफिटहरू बनाउँदै जान सक्नुहुन्छ क्या होइन। त्यो रिलेसनसिप त्यही नै खत्तम हुन्छ वास्तवमा चाहिँ होइन। तर यहाँ चाहिँ तपाईँलाई त्यस्तो गरिराख्नुपर्छ भन्ने पनि छैन, तपाईँले ट्रेनिङहरू दिइराख्नुपर्छ भन्ने पनि छैन मैले जस्तै होइन, because I love to do that होइन। यहाँ धेरैजनाले दिनुहुन्न ट्रेनिङहरू, तपाईँले चाहिँ यहाँ चाहिँ जस्ट जसले पर्चेस गरेको त्यो त पाइसक्यो नि त होइन। After that you don't really have to हुन्छ नि लाइक त्यो उस गर्नु पर्दैन। But I'm not that kind of person क्या। मलाई चाहिँ के लाग्छ भन्दाखेरि सुरुमा चाहिँ थाहा छैन नि त अब डिजिटल मार्केटिङ भनेको के हो, के हो, कहाँ जाने के गर्ने होइन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दा they need a guidance, they need a support, they need a training भन्ने जस्तो मलाई लाग्छ। अनि मैले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक कसरी हुन्छ त भनेर चाहिँ मैले त्यो ट्रेनिङहरू दिइराखेको हुन्छु, मैले गाइडेन्सहरू दिइराखेको हुन्छु, वान टु वान कोचिङ पनि गइराखेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ I really really want to help you क्या। त्यसले गर्दा चाहिँ मेन इन्टेन्सन भनेको मेरो हेल्प गर्ने र कसरी हुन्छ सबैजना मिलेर चल्ने भन्ने चाहिँ मेरो त्यो इन्टेन्सनले गर्दाखेरि चाहिँ मेन कुरा भनेको ट्रेनिङ चाहिँ त्यसले गर्दाखेरि चाहिँ मैले दिन्छु होइन। मेन कुरा भनेको तपाईँले यहाँ चाहिँ प्यासिभ इन्कम गर्न सक्नुहुन्छ क्या। There is no limit, तपाईँले यहाँ चाहिँ यति नै कमाउनुहुन्छ भन्ने कुरा। मैले एक दिनमा चाहिँ 4वटा सेल गरेको थिएँ।
होइन? त्यहाँ चाहिँ लिमिट छ त? छैन नि त। मैले 10वटा पनि गराउन सक्छु, 15वटा पनि गराउन सक्छु। Just I have to focus on that क्या, होइन? त्यसले गर्दा तपाईँको यहाँ चाहिँ एउटा टार्गेट राख्नुपर्ने हुन्छ। टार्गेट अनुसारले तपाईँले यहाँ चाहिँ राखेर चाहिँ आफूले त्यसरी काम गर्नु पऱ्यो क्या। काम गर्नुभयो भने obviously if I can do it, you can do it as well, होइन? त्यसले गर्दाखेरि there is nothing possible impossible in this world. If we learn it, there is everything is possible, होइन? अर्को भनेको तपाईँले यहाँ चाहिँ मल्टिपल इन्कम स्ट्रिम क्या। तपाईँले यहाँ चाहिँ यहाँभित्र आइसकेपछि मलाई पहिला थाहा थिएन यो मल्टिपल इन्कम भनेको के हो, यस्तो यस्तो मैले जति भने पनि बुझ्ने थिएन क्या। यहाँ आइसकेपछि मलाई थाहा भयो कि लाइक तपाईँले चाहिँ यहाँ चाहिँ एउटै मात्र सोर्स अफ इन्कम नभएर तपाईँले यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पनि तपाईँले यहाँ पैसा कमाउन सक्नुहुँदो रहेछ भन्ने बाटोहरू चाहिँ मैले यहीँबाट थाहा पाएको हो क्या, होइन? जस्तो तपाईँले चाहिँ यहाँ चाहिँ जस्तो यो डिजिटल प्रोग्रामहरू छ, जो यो डिजिटल प्रोडक्टहरू छ, तपाईँले आफै पनि क्रिएट गरेर सेल गर्दा पनि तपाईँले त्यहाँदेखि पनि पैसा कमाउन सक्नुहुँदो रहेछ। त्यो पनि एउटा एक्स्ट्रा इन्कम स्ट्रिम तपाईँले त्यहाँदेखि पनि बनाउन सक्नुहुँदो रहेछ भन्ने मैले आइडियाहरू, त्यो ट्रेनिङहरू मैले यहीँ आएर सिकेँ क्या, होइन? त्यसले गर्दा चाहिँ अहिले चाहिँ भोलि चाहिँ मैले चाहिँ यहाँ चाहिँ एक्स्ट्रा डिजिटल प्रोडक्टहरू कसरी बनाउने, त्यो बनाएर मैले कसरी बेच्ने होला, कति प्राइसमा बेच्ने होला, के राख्ने होला, हुन्छ नि त्यो एक्स्ट्रा एक्स्ट्रा कुराहरू मैले दिमागमा खेलिरहेको हुन्छ क्या। त्यसले गर्दा चाहिँ मैले चाहिँ यहाँ चाहिँ एउटा एक्स्ट्रा इन्कम स्ट्रिम चाहिँ मैले बनाइसकेको छु, होइन? अब मैले चाहिँ यहाँ चाहिँ अझै दुईवटा तिनवटा अझै नेपालीमा पनि गराउनुपर्छ कि भन्ने मैले सोचिरहेको छु क्या। So if I will do that, होइन, जो मसँग आउनु भएको छ अभियसली उहाँले चाहिँ गाइडेन्स पाउनु नै हुन्छ, होइन? अरूले चाहिँ हुन्छ like maybe they have to buy from me, होइन? त्यो चाहिँ मैले गराउँछु भनिरहेको छु for teach how to do the digital marketing business, होइन? अनि अर्को भनेको चाहिँ work life balance and personal growth क्या, होइन? अभियसली तपाईँको चाहिँ यहाँ चाहिँ काम सँगसँगै पनि तपाईँको चाहिँ यहाँ चाहिँ पैसा सँगसँगै पनि कस्तो हुन्छ भन्दा तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो पर्सनल डेभलपमेन्ट पनि तपाईँले धेरै पाउनुहुन्छ क्या। म यसरी बोल्न जान्ने मान्छे भएको भएदेखि मैले टिकटक सप गर्दै मैले त्यहीँबाट सक्सेस हुन्थेँ त, होइन? टिकटक सपबाट पनि मान्छेहरूले कति पैसा कमाइरहेको छन् त, होइन? त्यहाँ पनि मान्छेहरूले चाहिँ एज ए एफिलिएट मार्केटिङ गरेको हुन्छ, त्यहाँदेखि पनि दुई चार पैसा कमाइरहेको छ नि त, होइन? त्यसले गर्दा मैले यति यस्तो खालको बोल्न सक्ने यतिको कन्फिडेन्ट भएको भएदेखि चाहिँ मैले त्यति बेला चाहिँ सक्सेस पाउँथेँ क्या। But I didn't have anything at all like this, होइन? म चाहिँ यहाँ चाहिँ आफूले आफूलाई इम्प्लिमेन्ट गरेँ, आफूले आफूलाई सिकेर चाहिँ म यतिको भएको हो क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँको पर्सनल ग्रोथ, मैले भने नि बोल्न सिक्यो भने तपाईँले चाहिँ यहाँ चाहिँ धेरै कुराको तपाईँले चाहिँ यहाँ चाहिँ बाटोहरू खोल्दो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ like personal growth is very very important. तपाईँसँग स्किल छ र तपाईँले चाहिँ यहाँ चाहिँ बोल्न सक्नुभयो भने सिरियसली भनेको तपाईँले केही कुरामा पनि अड्किनुहुन्न क्या। त्यसपछि भनेको म पहिला पहिला काममा एकदमै डर लाग्थ्यो, my God म त निकाल्ने कि केही भने नि। आजभोलि चाहिँ मलाई अलिकति कन्फिडेन्ट बढ्छ क्या। I have something in my background, होइन? मैले चाहिँ यहाँ चाहिँ यदि काममा जस्ट इन केस केही भयो भने पनि seriously I can do this भन्ने चाहिँ मलाई त्यो चाहिँ मनमा चाहिँ लाग्छ क्या। त्यसले गर्दाखेरि चाहिँ पर्सनल त्यो स्किल्स चाहिँ तपाईँको लाइफमा चाहिँ जे पनि हुनुपर्छ क्या। एउटा लाइफमा चाहिँ केही न केही त हुनै पर्दो रहेछ क्या, नत्र अर्कोको काम गरेर मात्र जिन्दगीमा कहिले उँभो लाग्दैन, यो चाहिँ 100% हो। अनि अर्को भनेको चाहिँ तपाईँलाई डिजिटल मार्केटिङ स्टार्ट गर्नको लागि के के चाहिन्छ त, होइन? तपाईँलाई मैले यसको बारेमा चाहिँ लिस्टहरू दिएको छु, होइन? तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ डिजिटल मार्केटिङ स्टार्ट गर्नको लागि अभियसली तपाईँसँग जे छ त्यही नै हो क्या। There is nothing special. त्यहाँ चाहिँ ओ my God त्यस्तो भनेर चाहिँ केही पनि त्यस्तो अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन क्या। स्पेसली तपाईँले यहाँ चाहिँ आफ्नै मोबाइल फोन, तपाईँको यहाँ चाहिँ ल्यापटप छ भने छ ठिकै छ, छैन भने पनि that's totally fine. यहाँ चाहिँ मैले यहाँ चाहिँ सबैजनालाई ट्रेनिङहरू मैले मोबाइल फोनदेखि नै दिइरहेको हुन्छु, होइन? अनि थर्ड भनेको चाहिँ हुन्छ नि आइप्याड, ट्याब्लेट तपाईँसँग जे छ, होइन, तपाईँले यहाँ चाहिँ छ भने चाहिँ it's can be utilize for you, होइन? अनि थर्ड भनेको तपाईँ, फोर्थ भनेको तपाईँले यहाँ चाहिँ सोसल मिडिया क्या। यो चार कुरा चाहिँ तपाईँले यहाँ चाहिँ सबैसँग भएको कुरै हो नि त यिनीहरू चाहिँ, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली तपाईँलाई फ्यान्सी त्यस्तो एक्स्ट्रा कुराहरू केही पनि किन्नु पर्दैन कि। यहाँ एकजना ब्रदरले भन्नुहुन्थ्यो म त ल्यापटप किन्छु है बहिनी भनेको, न don't by now, होइन? तपाईँ चाहिँ यहाँ चाहिँ राम्रो गर्दै जानुहोस्। तपाईँले चाहिँ यहाँ चाहिँ अब चाहिँ मेरो टाइम हो, अब म गर्न सक्छु है, अब म रेडी भएँ भन्नुहुन्छ नि, जस्ट बाई फ्रम that. नत्र भने त्योभन्दा पहिला किन ल्याउने, होइन? एक्साइटमेन्ट बढी भएर मात्र भएन क्या, काम पनि त गर्नु पऱ्यो, पहिला ट्रेनिङ पनि त सिक्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले भनेको don't buy now, buy later after you feel comfortable. कहिलेकाहीँ कस्तो हुन्छ भन्दा बिजनेस त्यो जोडिसकेपछि पैसा हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन नि त, होइन? तपाईँले यहाँ चाहिँ आजको भोलि पैसा दिनु हुने ठाउँ पनि त कहीँ पनि छैन नि त, होइन? एक्साइटमेन्टले मात्र तपाईँले चाहिँ उहाँदेखि पुऱ्याउने त हुँदैन नि त। You have to learn first क्या, सिक्नु पऱ्यो, आफूले आफूले इम्प्लिमेन्ट गर्नु पऱ्यो। तपाईँले यहाँ चाहिँ ट्रेनिङहरूमा प्लग इन गर्नु पऱ्यो। तपाईँले भनेअनुसार तपाईँले यहाँ चाहिँ स्ट्राटेजीहरू फलो गर्नुभयो भने if like हुन्छ नि, if you follow the right strategy seriously you will do it क्या, होइन? त्यसले गर्दा चाहिँ मेन कुरा भनेको सुरुमा चाहिँ सिक्नको लागि टाइम चाहिँ दिनुपर्छ है। अनि तपाईँको चाहिँ यहाँ चाहिँ फाइभ भनेको चाहिँ तपाईँलाई नम्बर फाइभमा चाहिँ के के चाहिन्छ भन्दा प्रुभन ब्लु प्रिन्ट क्या। जुन ब्लु प्रिन्ट तपाईँलाई चाहिँ यहाँ चाहिँ स्टेप बाई स्टेप ट्रेनिङहरू दिएर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ कसरी सिक्ने त, कसरी डिजिटल मार्केटिङ गर्ने त, कसरी तपाईँले चाहिँ यहाँ चाहिँ कस्टमरहरू आफ्नो बिजनेसमा ल्याउने त, तपाईँको टार्गेट हुन्छ नि अडियन्स को हो त, तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँबाट कस्तो व्यक्तिले किन्न सक्छ त, त्यो रिलेटेड हुनु पऱ्यो नि त, होइन? तपाईँलाई चिनेको, तपाईँलाई फलो गर्ने, तपाईँलाई लाइक गर्ने सबै मान्छेले त किन्दैन तपाईँको त, होइन, प्रोडक्ट त, होइन? त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा तपाईँको पर्फेक्ट कस्टमर को हो त, तपाईँसँग को जोडिन सक्छ त, त्यस्तो खालको मान्छेहरूलाई तपाईँले टार्गेट गरेर चाहिँ त्यसरी जानुपर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँले मेन कुरा भनेको एउटा प्रुभन ब्लु प्रिन्ट चाहिन्छ, जहाँ कि तपाईँले लाइभ कोचिङ ट्रेनिङहरू, स्ट्राटेजीहरू तपाईँले कसरी जाने, के गर्ने, कसरी पैसा कमाउने, सबै कुराको स्ट्राटेजीहरू दिनको लागि चाहिँ एउटा प्रुभन ब्लुप्रिन्ट भयो भने चाहिँ you will grow it, you will go it. If I do it, you can do it as well, होइन? अभियसली तपाईँको चाहिँ यहाँ चाहिँ प्रोसेस डिजिटल मार्केटिङ जोइन गर्नुको लागि प्रोसेसहरू के छ भन्दाखेरि तपाईँ चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको तपाईँले यहाँ चाहिँ एउटा ब्लुप्रिन्ट प्रोग्राम चुज गर्नुपर्ने हुन्छ। तपाईँलाई जुन प्रोग्राम तपाईँलाई राम्रो लाग्छ, जुन तपाईँलाई चाहिँ यहाँ चाहिँ आफ्नो गोल्स एन्ड बजेट अनुसारले तपाईँले चाहिँ यहाँ चाहिँ फिट हुन्छ, तपाईँले त्यो अनुसारले जान सक्नुहुन्छ। अनि चाहिँ लाइक तपाईँलाई मैले भनिहालेँ, तपाईँलाई यहाँ चाहिँ धेरै तिरेर मात्रै धेरै उसो हुनु भन्ने हुँदैन। तपाईँ चाहिँ यहाँ चाहिँ लाइक त्यो अनुसारले तपाईँले गराउन सक्नुभयो भने हुन्छ, if you can do it. तर मैले चाहिँ यहाँ चाहिँ यदि तपाईँलाई चाहिँ यो बिजनेसको बारेमा केही पनि थाहा छैन, तपाईँले यहाँ चाहिँ हुन्छ नि एकदमै जिरो हुनुहुन्छ, एकदमै टोटल्ली हुन्छ नि त्यस्तो हुनुहुन्छ भने चाहिँ मैले चाहिँ के भन्छु भन्दा like you can go from the like somewhere क्या। तपाईँले चाहिँ यहाँ चाहिँ एक्ज्याक्टली हाईमा जानुभन्दा पनि होइन, कतै कतैबाट जानुभयो भने चाहिँ सजिलो हुन्छ क्या। किन भन्दाखेरि कस्तो हुन्छ भने तपाईँलाई पछि गएर रिग्रेट नहोस् क्या। त्यो चाहिँ मैले जहिले पनि जसलाई पनि त्यही भन्ने गर्छु होइन, कसैलाई पनि रिग्रेट नहोस् क्या लाइफमा चाहिँ भन्ने चाहिँ मैले त्यो चाहिँ हुन्छ नि लाइक एउटा मेरो ठेको भनौँ न होइन, त्यो चाहिँ मलाई लाग्छ कि किन भन्दा I don't want हुन्छ नि एनी वान लाइफ चाहिँ नि त्यो आइसकेपछि ओ my God के हो यस्तो के भन्छ लाइक अँ आया भन्ने त्यो मैले चाहिँ सुन्न चाहन्न क्या। त्यसले गर्दा चाहिँ like if you want to do it and go from the somewhere क्या, like whatever it's fit for you, like whatever however you feel comfortable in from there होइन, त्यहाँदेखि स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँलाई कहिले पनि लाइफमा रिग्रेट हुँदैन क्या। रिग्रेट हुने काम कहिले पनि गर्नु हुँदैन होइन। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को भनेको चाहिँ अभियसली होइन, तपाईँले चाहिँ यहाँ चाहिँ यस्तो खालको प्लेटफर्म होइन जहाँ कि फुल्ली सपोर्ट छ होइन, त्यहाँदेखि तपाईँले यहाँ चाहिँ सपोर्टहरू पाउन सक्नुहुन्छ होइन। तपाईँले यहाँ चाहिँ मैले भने होइन त्यो प्रोग्रामभित्र चाहिँ तपाईँले यहाँ चाहिँ कम्युनिटी सपोर्टहरू पनि छ क्या, 30+ मेम्बरहरू हुनुभएको यहाँ कम्युनिटी पनि छ, तपाईँले त्यहाँदेखि सपोर्टहरू पनि पाउन सक्नुहुन्छ। अनि तपाईँले यहाँ चाहिँ सिम्पल स्टेप बाई स्टेप ट्रेनिङहरू होइन, डिजिटल मार्केटिङ कसरी गर्न सकिन्छ भन्ने ट्रेनिङहरू होइन, त्यो फलो गरेर होइन, तपाईँले यहाँ चाहिँ स्पेसली भनेको प्रोडक्ट, तपाईँले प्रोडक्ट या सर्भिस त प्रमोट गरेर पैसा कमाउने डिजिटल मार्केटिङ भनेको होइन। त्यसले गर्दा तपाईँले यहाँ चाहिँ प्रोडक्ट या सर्भिस तपाईँले यहाँ चाहिँ जुनसुकै तपाईँले चुज गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँदेखि चाहिँ मार्केटिङ गरेर प्रमोट गरेर पैसाहरू बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ अभियसली मैले भनिहालेँ तपाईँलाई कुनै पनि एक्सपिरियन्सको आवश्यकता पर्दैन। तपाईँले यहाँ चाहिँ मेन कुरा भनेको तपाईँले गाइडेन्स, तपाईँले यहाँ चाहिँ डिरेक्सनहरू पाउनुहुन्छ होइन। तपाईँले यहाँ चाहिँ प्रोग्रामभित्र पनि तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ लाइक स्टेप बाई स्टेप गाइडेन्सहरू पाउनुहुन्छ भने तपाईँले चाहिँ अनलिमिटेड कोचिङ क्लासेसहरू पाउनुहुन्छ। त्यसले गर्दा तपाईँले यहाँ चाहिँ कुनै पनि त्यस्तो वरीहरू गरिराख्नु पर्दैन होइन। तपाईँको चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको you will learn it क्या। यहाँ चाहिँ दुईवटा प्रोग्राम गर्ने गरेको छु मैले चाहिँ यहाँ चाहिँ होइन। तपाईँलाई मैले हुन्छ नि like I will tell you at the end होइन, स्पेसल वान। तपाईँको चाहिँ यहाँ चाहिँ मैले दुईवटा प्रोग्राम बिजनेस मोडलहरू गर्ने गरेको छु। एउटा लेगेसी बिल्डर प्रोग्राम छ भने अर्को चाहिँ मेरो चाहिँ यहाँ चाहिँ डिबिए छ, डिजिटल बोस एकाडेमी छ। यो चाहिँ दुईवटा डिफ्रेन्ट मोडलहरू हो। यो चाहिँ दुइटै हुन्छ नि लाइक डिफ्रेन्ट प्रोग्रामहरू हो होइन। यो दुईवटा डिफ्रेन्ट प्रोग्राममा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ यसको मेन टार्गेट भनेको डिजिटल मार्केटिङ नै हो, तर यहाँ चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ गरिन्छ क्या यो दुइटा चाहिँ है। अब डिजिटल यो लेगेसी बिल्डर प्रोग्राममा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ 50+ मेम्बरहरू हुनुहुन्छ, 50,000+ मेम्बरहरू हुनुहुन्छ भने चाहिँ 29,000 हुन्छ नि million, sorry $29 million चाहिँ यहाँ चाहिँ हाम्रो यो डिजिटल ग्रोथ कम्युनिटीभित्रको मेम्बरहरूले कमाइसक्नु भएको छ क्या होइन। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ स्पेसली भनेको हाई टिकट चाहिँ यहाँ चाहिँ होइन $900सम्म कसरी कमाउने भन्ने ट्रेनिङहरू तपाईँले पाउनुहुन्छ होइन। यहाँ चाहिँ मल्टी मिलियनर मिसेल ओनेल हुनुहुन्छ, उहाँदेखि पनि तपाईँले ट्रेनिङहरू पाउनुहुन्छ यदि तपाईँ लेगेसी बिल्डर प्रोग्राममा जोडिनु भयो भने चाहिँ है। तपाईँले चाहिँ यहाँ चाहिँ अरू प्रोग्रामहरूमा जोडिनु भयो भने चाहिँ तपाईँले यहाँ चाहिँ उहाँको डेली भिडियोहरू पाउनुहुन्छ, तर तपाईँले यहाँ चाहिँ उहाँको लाइभ कोचिङ ट्रेनिङहरू चाहिँ लेगेसी बिल्डर प्रोग्राममा जानुभयो भने मात्रै पाउनुहुन्छ उहाँको चाहिँ है। अनि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली मैले स्टार्ट गरेको चाहिँ लेगेसी बिल्डर प्रोग्रामदेखि नै स्टार्ट गरेको मैले चाहिँ होइन। मैले चाहिँ तपाईँ यदि लेगेसी बिल्डर प्रोग्राममा जोडिनु भयो भने तपाईँले launch pad, passive daily pay blueprint, digital mastery अनि डिजिटल ग्रोथ कम्युनिटीको सपोर्ट तपाईँले तिनटै पाउनुहुन्छ होइन। त्यसले गर्दा तपाईँले यहाँ चाहिँ यो चारवटै प्रोग्रामको तपाईँले मास्टर रिसेलर पाउनुहुन्छ। जुन पनि तपाईँले चाहिँ यहाँ चाहिँ सेल गर्नुहुन्छ तपाईँले यहाँदेखि चाहिँ 100% कमिसनहरू बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ स्पेसली भनेको 100% कमिसन छ। तपाईँले चाहिँ यहाँ चाहिँ मिलियनरबाट तपाईँले यहाँ चाहिँ लाइभ कोचिङ ट्रेनिङहरू पाउनुहुन्छ। 50,000+ भएको मेम्बरबाट तपाईँले यहाँ चाहिँ कम्युनिटीबाट तपाईँले यहाँ चाहिँ फुल्ली सपोर्टहरू पाउन सक्नुहुन्छ होइन। त्यसले गर्दा चाहिँ लेगेसी बिल्डर प्रोग्राम पनि एकदमै राम्रो नै छ है। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को बिजनेस मोडल मैले के गर्छु भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ डिबिए छ, डिजिटल बोस एकाडेमी छ होइन, जुन कि यो चाहिँ एफिलिएट मार्केटिङ हो। यहाँ चाहिँ यो डिजिटल बोस एकाडेमीभित्र तपाईँले यहाँ चाहिँ एभ्री टाइम तपाईँले प्रोडक्टहरू सेल गर्नुहुन्छ, यहाँदेखि तपाईँले यहाँ चाहिँ 85% कमिसनहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँले यहाँ चाहिँ एकदमै लाइक 20+ डिफ्रेन्ट वेमा चाहिँ अनलाइनबाट पैसा कसरी कमाउन सकिन्छ भन्ने खालको ट्रेनिङहरू चाहिँ डिजिटल बोस एकाडेमीतिर चाहिँ पाउनुहुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ स्पेसली कस्तो छ भन्दाखेरि एक्स्ट्रा एक्स्ट्रा कुराहरू सिक्न सक्नुहुन्छ क्या। फर इक्जाम्पल तपाईँले एयरबिएनबी होस्, तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ भर्चुअल एसिस्टेन्टको कामहरू होस्, तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक के अरे ड्रपसिङको कामहरू, तपाईँले धेरै कुराहरूबाट चाहिँ तपाईँले यहाँ चाहिँ पैसाहरू कमाउन सक्नुहुन्छ क्या। त्यसले गर्दा तपाईँले यहाँ चाहिँ कस्तो हुन्छ, सबैजना डिजिटल मार्केटिङ भनेर त्यसमै फिट हुन्छ भन्ने हुँदैन नि त होइन। कसैलाई के मन परिरहेको हुन्छ, कसैलाई के मन परिरहेको हुन्छ, त्यसले गर्दा तपाईँको यहाँ चाहिँ चोइसेसहरू धेरै छ क्या। अनि यहाँ चाहिँ अर्को कुरा के छ भन्दाखेरि पिएलआर कम्युनिटी छ क्या। पिएलआर भनेको चाहिँ प्राइभेट लेभल राइट हो, जुन कि तपाईँले यहाँ चाहिँ पिएलआर प्रोडक्टहरू छ, जुन कि तपाईँले यहाँ चाहिँ आफ्नो तरिकाले कस्टमाइज गरेर तपाईँले आफ्नो प्राइस ट्याग राखेर सेल गर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ मैले चाहिँ यहाँ चाहिँ एक्स्ट्रा इन्कम स्ट्रिमहरू बनाएको छु क्या। त्यसले गर्दा डिजिटल बस एकाडेमी यस्तो राम्रो छ है। मैले सुरुवात चाहिँ लेगेसी बिल्डर प्रोग्रामबाट गरेको हो, तर मलाई अहिले बेस्ट चाहिँ मलाई चाहिँ यहाँ चाहिँ डिजिटल बस एकाडेमी मनपर्छ क्या, अहिले चाहिँ बेस्ट चाहिँ है। अनि तपाईँको चाहिँ यहाँ रिभ्यू देख्न सक्नुहुन्छ हाम्रो कम्युनिटीभित्रको मेम्बरहरूले होइन। यहाँ चाहिँ मैले भने डिजिटल बस एकाडेमीभित्र चाहिँ तपाईँले यहाँ not only one, not only two, you will get the हुन्छ नि लाइक 20+ डिफ्रेन्ट वेमा चाहिँ अनलाइनबाट पैसा कसरी कमाउन सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू पाउन सक्नुहुन्छ क्या। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ कम्युनिटीभित्रको मेम्बरले चाहिँ भर्चुअल असिस्टेन्टको कन्ट्र्याक्ट पाउनु भएको छ होइन, because she learn the skill inside होइन। उहाँले चाहिँ भर्चुअल असिस्टेन्टको काम सिकेर चाहिँ उहाँले चाहिँ यसरी हुन्छ नि लाइक पैसा कमाइरहनु भएको छ। She already got the contract for that होइन। अनि यहाँ चाहिँ फर्स्ट इ बुक होइन, इ बुक भन्ने अघि मैले भने नि त होइन, मैले पनि आफ्नो इ बुकहरू बनाउन गइरहेको छु होइन, मेरो आफ्नै पिएलआर प्रोडक्टहरू बनाउन गइरहेको छु होइन। मैले चाहिँ यहाँ चाहिँ त्यो कुराहरू बनाएर मैले एक्स्ट्रा इन्कम स्ट्रिमहरू बनाउन सक्छु क्या। त्यहाँदेखि मैले चाहिँ सायद फ्युचरमा चाहिँ मैले इङ्ग्लिसमा ट्रेनिङहरू दिन्छु होला अरू होइन, मैले चाहिँ इङ्ग्लिसमा गर्छु होला भन्ने सोचिरहेको छु है। इन्स्टाग्रामदेखि चाहिँ त्यहाँ चाहिँ इङ्ग्लिसमा गऱ्यो भने चाहिँ अलिकति ग्लोबल्ली होइन सजिलो हुन्छ भनेर चाहिँ, बट मैले नेपालीमा पनि दिनेछु, तर मैले चाहिँ इङ्ग्लिसमा पनि गर्नुपर्छ कि भन्ने मैले सोचिरहेको छु। त्यो चाहिँ एनी काइन्ड अफ हुन्छ नि लाइक ल्याङ्ग्वेज भएको व्यक्तिहरूले पनि जोडिन सक्यो नि त होइन। ओभियसली अहिलेको लागि चाहिँ मैले चाहिँ नेपाली कम्युनिटीलाई नै फोकस गरिरहेको छु, but later I might do the English as well होइन। अनि तपाईँको चाहिँ यहाँ चाहिँ फर्स्ट इ बुक होइन त्यसरी सेल गरिराख्नु भएको छ, तपाईँले आफ्नै इ बुकहरू आफ्नै डिजिटल प्रोडक्टहरू पनि बनाउन सिक्नुहुन्छ क्या होइन। यहाँ देख्न सक्नुहुन्छ होइन, टिकटक सपबाट तपाईँले यहाँ चाहिँ ट्रेनिङहरू सिकेर, मलाई पहिला टिकटक सपको ट्रेनिङै थिएन है, आजभोलि यहाँ चाहिँ ट्रेनिङ छ होइन, तर मैले चाहिँ यहाँ चाहिँ गर्ने टाइम छैन, किन भन्दाखेरि मलाई टिकटक सप भन्दा पनि मैले यही डिजिटल मार्केटिङ गरेर नै मलाई राम्रो पैसा भइरहेको छ। त्यसले गर्दा चाहिँ I am not that much interested in the TikTok shop, but I might do in the future. किन भन्दाखेरि आफूलाई चाहिँ रेगुलर चलिरहेको कामहरू चाहिँ मैले चाहिँ यहाँ चाहिँ सायद यहाँबाट प्रमोट गर्न पनि सक्छु द्याट फ्युचरमा, तर अहिलेको लागि चाहिँ I'm okay with that. अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 71 इयर्स ओल्डको व्यक्तिले पनि यो डिजिटल मार्केटिङ जर्नी स्टार्ट गर्नुभएको छ क्या। 71 इयर्स, 71 त अझै यङ हो भने चाहिँ यहाँ लेगेसी बिल्डर प्रोग्रामभित्र चाहिँ 85 इयर्स ओल्डको व्यक्ति पनि हुनुहुन्छ क्या होइन। Because कोही केही उमेर छैन क्या, यहाँ चाहिँ सिक्ने भनेको चाहिँ कुनै पनि उमेर छैन क्या। 18 वर्षभन्दा माथिको जुनसुकै उमेरको व्यक्तिहरूले सिक्न सक्नुहुन्छ क्या। यहाँ एकजना ब्रदरले भन्नुहुन्थ्यो जबसम्म तपाईँको चाहिँ दिन अन्तिम हुँदैन त्यति बेलासम्म सिकिराख्नुपर्छ अरे क्या जिन्दगीमा भनेको होइन। त्यसले गर्दा चाहिँ सिक्नको लागि कुनै पनि उमेरले छेक्दैन क्या। त्यसले गर्दा चाहिँ you can have a look हेर होइन, हामी चाहिँ यहाँ चाहिँ के अरे 71 इयर्स ओल्डको मात्रै नभएर यहाँ चाहिँ 84 इयर्स ओल्डको व्यक्तिहरू पनि जोडिनु भएको छ क्या। त्यसले गर्दा it's really amazing because they want to learn as well होइन। उहाँलाई पनि सिक्नु मन छ नि त। अहिलेको समयमा तपाईँले डिजिटल अनलाइन र तपाईँ चाहिँ यहाँ चाहिँ एआई टेक्नोलोजीको बारेमा तपाईँलाई थाहा छैन भने तपाईँ धेरै पछि हुनुहुन्छ क्या सिरियसली। त्यसले गर्दा चाहिँ आफ्नो पर्सनल डेभलपमेन्टको लागि पनि मलाई सिक्नुपर्छ जस्तो मलाई लाग्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ टिकटक सबबाट मान्छेहरूले कति पैसा कमाएर, we have a training for that क्या होइन। त्यसले गर्दा चाहिँ it's really really amazing. तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली होइन यो बिजनेस स्टार्ट गर्नुको लागि चाहिँ धेरैजनाले भन्छ इन्भेस्टमेन्ट गर्नुपर्छ, यो चाहिँ हुन्छ नि लाइक यो चाहिँ सरी तपाईँको चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्टको आवश्यकता पर्छ त, यो बिजनेस गर्नुको लागि के गर्नुपर्छ त होइन, प्रोसेसहरू के छ त भन्नुहुन्छ क्या होइन। यहाँ चाहिँ स्पेसली भनेको तपाईँले यो दुईवटा प्रोग्राममा त एउटा चुज गर्न सक्नुहुन्छ होइन। चुज गरिसकेपछि तपाईँ चाहिँ यहाँ चाहिँ प्रोग्रामभित्र चाहिँ स्पेसली भनेको तपाईँले इन्भेस्टमेन्ट चाहिँ किन गर्नुहुन्छ भन्दा सिक्नको लागि क्या। तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ सिक्नुहुन्छ, सिकिसकेपछि त फेरि तपाईँले यहाँ चाहिँ ट्रेनिङ लिनुहुन्छ, ट्रेनिङ लिइसकेपछि त फेरि you have to sell it, you have to promote something होइन। प्रमोट समथिङ गर्नुको लागि तपाईँले यहाँ चाहिँ केही न केही प्रमोट गर्नुको लागि तपाईँले चाहिँ यहाँ चाहिँ यो प्रोग्रामहरूले मास्टर रिसेल राइट दिएको छ, तपाईँले यहाँ चाहिँ प्रमोट गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँदेखि चाहिँ कमिसनहरू बनाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ लेगेसी बिल्डर प्रोग्राममा जोडिनु भयो, तपाईँले त्यसको मास्टर रिसेल राइट पाउनुहुन्छ र तपाईँले त्यहाँदेखि चाहिँ 100% प्रफिट बनाउन सक्नुहुन्छ भने चाहिँ यदि तपाईँ चाहिँ डिजिटल बस एकाडेमीमा जोडिनु भयो, तपाईँले कसरी मार्केटिङ गर्ने, के गर्ने, कसरी पैसा कमाउने त्यो कुरा सबै सिक्नुहुन्छ, तपाईँले त्यहाँ चाहिँ मास्टर रिसेल राइट पाउनुहुन्छ र तपाईँले त्यहाँदेखि चाहिँ 85% कमिसन चाहिँ तपाईँले यहाँ चाहिँ एभ्री टाइम तपाईँले सेल गर्नुहुन्छ, तपाईँले त्यहाँदेखि चाहिँ पैसा कमाउन सक्नुहुन्छ। वान्स तपाईँले यहाँ चाहिँ यहाँबाट तपाईँले प्रमोट गर्न सिक्नुभयो, तपाईँले मार्केटिङ गर्न सिक्नुभयो, वान्स पैसा कमाउन सिक्नुभयो, त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ अर्कै खालको आइडियाहरू मिल्छ क्या। अब I have to do something else होइन, मैले चाहिँ यहाँ चाहिँ आफूले आफूलाई ग्रो गर्नुपर्छ, आफ्नो केही हुनुपर्छ भन्ने चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ अटोमेटिकली तपाईँको चाहिँ दिमागमा आउँछ क्या। लाइक मी होइन, मलाई आजभोलि केही एक्स्ट्रा गरौँ, केही नयाँ कुरा गरौँ भन्ने चाहिँ लाग्छ क्या मलाई आजभोलि होइन।
एकजना सिस्टरसँग चाहिँ मैले यहाँ चाहिँ कुरा गरिरहेको छु होइन, हामी दुईजना कुरा गरिरहेका छौँ। अब चाहिँ हामीले नेक्स्ट स्टेप फर्दर कसरी जाने हो त, कसरी भिडियो ट्रेनिङहरू बनाउने, कसरी इफेक्टिभ बनाउने हो होइन, त्यसको बारेमा चाहिँ मैले यहाँ चाहिँ कुरा गरिरहेको छु क्या होइन। अभियसली बिजनेस भनिसकेपछि इन्भेस्टमेन्टको आवश्यकता चाहिँ पर्छ, बट तपाईँको चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्टको भनेर तपाईँले यहाँ चाहिँ बिजनेस गर्ने भने चाहिँ तपाईँलाई थाउजन्ड्स अफ थाउजन्ड तपाईँलाई इन्भेस्टमेन्टको आवश्यकता पर्दैन क्या। तपाईँ यहाँ इफोर्डेबल तरिकाले जान सक्नुहुन्छ, जुनसुकै लेभलदेखि पनि जान सक्नुहुन्छ। There is nothing like हुन्छ नि ओ my God यसैमा जानुपर्छ, ओ my God यत्रो, like you don't have to worry about at all क्या होइन। तपाईँको चाहिँ यहाँ चाहिँ आजको अझै स्पेसल अफरदेखि चाहिँ तपाईँ यहाँ चाहिँ अझै छक्क पर्नुहुन्छ तपाईँको चाहिँ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्ट is हुन्छ नि, तपाईँको चाहिँ लाइफमा आफ्नो लागि इन्भेस्टमेन्ट गर्न सिरियसली भनेको आफ्नो लागि इन्भेस्ट गर्न डराउनु हुँदैन। प्लस तपाईँले आफूलाई इन्भेस्ट गर्नुभयो भने पो तपाईँले चाहिँ यहाँ चाहिँ पछि गएर आफ्नो लागि केही गर्न सक्नुहुन्छ त। तपाईँले आफूले सजिलो तरिकाले पैसाले कमाउन सक्नुभयो भने पो तपाईँले फ्यामिलीलाई टाइम दिन सक्नुहुन्छ त होइन। त्यसले गर्दा चाहिँ थिङ्क एबाउट your self क्या, not only money होइन। तपाईँले चाहिँ यहाँ चाहिँ पैसा गरिरहनु भएको छ, पैसा कमाइरहनु भएको छ, पैसा कमाएको ठाउँबाट तपाईँले आफूलाई लुक आफ्टर गर्न सक्नु भएको छ त होइन। तपाईँले चाहिँ यहाँ चाहिँ पैसा कमाएको ठाउँबाट होइन, यहाँ चाहिँ तपाईँले पैसा पनि कमाउनुहुन्छ, आफूलाई पनि लुक आफ्टर गर्न सक्नुहुन्छ पछि गएर होइन, अहिले सिक्दै जानुभयो भने त होइन। त्यसले गर्दा चाहिँ मैले चाहिँ हुन्छ लाइक अहिले मैले यो बिजनेसमा काम सँगसँगै गरिरहेको छु भने लाइक इन फ्युचर होइन, मैले चाहिँ यहाँ चाहिँ भनौँ न 5 वर्ष 10 वर्षपछि हुन्छ लाइक त्यत्रो टाइम त नलाग्ला, बट हुन्छ नि फर इक्जाम्पल तपाईँको चाहिँ यहाँ चाहिँ त्यसपछि चाहिँ like I don't have to go for work, I am thinking that. किन भन्दाखेरि यहाँ चाहिँ 17-18 घन्टा काम गर्ने व्यक्तिहरूको त लाइफ चेन्ज भएको छ नि, why not mine, why not yours होइन। त्यसले गर्दा चाहिँ like it is like unpredictable हो क्या लाइफ भनेको, गर्न सक्यो भने there is so many things we can do it होइन। अनि अभियसली तपाईँहरूको लागि चाहिँ स्पेसल अफर छ होइन। विमलजीको चाहिँ यहाँ चाहिँ आज नयाँ भएको कारणले गर्दाखेरि तपाईँलाई मैले यहाँ कम्युनिटी पनि भिजिट गराइहाल्छु। तपाईँको चाहिँ यहाँ चाहिँ डिजिटल ग्रोथ कम्युनिटी छ होइन। यहाँ चाहिँ अघि मैले भनिहालेँ तपाईँको चाहिँ यहाँ चाहिँ 50,000 प्लस मेम्बरहरू हुनुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 50,000 प्लस मेम्बरहरू हुनुहुन्छ। हाम्रो यो चाहिँ लेगेसी बिल्डर प्रोग्रामभित्रको हो। लेगेसी बिल्डर प्रोग्रामभित्र चाहिँ यहाँ चाहिँ डिजिटल ग्रोथ कम्युनिटी भन्ने छ। यो डिजिटल ग्रोथ कम्युनिटीभित्र चाहिँ 52,000 मेम्बरहरू हुनुहुन्छ। यसको मतलब यो चाहिँ कुनै पनि एमएलएम मल्टिलेभल मार्केटिङ, कुनै पनि नेटवर्क मार्केटिङ तपाईँभन्दा माथि कोही पनि हुने, तपाईँले कमिसन बनाउँदै जाने, तपाईँको तलकोले कमिसन के अरे गराउँदै गएपछि तपाईँले अटोमेटिकली पैसा बनाउने भन्ने चाहिँ हुँदैन यहाँ चाहिँ है। तपाईँको चाहिँ यहाँ चाहिँ जति पनि तपाईँले यहाँ चाहिँ सेल गर्नुहुन्छ तपाईँले त्यो अनुसारले डाइरेक्ट पैसा पाउनुहुन्छ। तपाईँले जति पनि पाउनुहुन्छ त्यो डाइरेक्टली तपाईँको ब्याङ्क एकाउन्टमा जाने गर्छ होइन। यहाँ हुनुहुन्छ मिसेल ओनेल, उहाँ चाहिँ मल्टी मिलियनर हुन्छ, उहाँ चाहिँ $6 मिलियन चाहिँ कमाइसक्नु भएको छ थ्रु यो डिजिटल मार्केटिङ, यो लेगेसी बिल्डर प्रोग्राम थ्रु। किन भन्दाखेरि स्पेसली यहाँ चाहिँ धेरै मिलियनरहरू हुनुहुन्छ, किन भन्दाखेरि यो चाहिँ एकदमै हाई टिकटमा छ क्या। तपाईँले यहाँ चाहिँ 900 अ डे तपाईँले कसरी कमाउने दिनको 2 घन्टा काम गरेर भन्ने बारेमा ट्रेनिङहरू पाउनुहुन्छ। तपाईँले यहाँ चाहिँ सबै कुराको ट्रेनिङहरू यसरी पाउन सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो कम्युनिटीभित्रको मेम्बरहरूले यसरी कमाइराख्नु भएको छ $2,000 हुन्छ नि बिफोर लन्च क्या होइन। उहाँले चाहिँ यसरी कमाइराख्नु भएको छ because they have a high ticket in there क्या। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1K in day होइन। तपाईँले यहाँ चाहिँ यसरी तपाईँले यहाँ चाहिँ हाम्रो कम्युनिटीभित्रको मेम्बरहरूले चाहिँ गरिराख्नु भएको छ होइन। यहाँ चाहिँ म्याप पनि छ, तपाईँले संसारको कुन कुन देशदेखि चाहिँ यहाँ चाहिँ गरिराख्नु भएको छ भनेर यहाँ देख्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ यहाँ चाहिँ यसरी पनि हाम्रो चाहिँ यहाँ चाहिँ हुन्छ लाइक कन्ट्रीहरूको बारेमा पनि यसरी चाहिँ दिएको छ क्या। तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कहाँ कहाँदेखि कति कति मान्छेहरू हुनुहुन्छ भनेर पनि हामीले यहाँ चाहिँ यसरी हेर्न चाहिँ सक्छौँ क्या। म्यापद्वारा चाहिँ यहाँ चाहिँ यस्तो पनि छ। तपाईँले यो बिजनेस चाहिँ तपाईँले ग्लोबल्ली गर्न सक्नुहुन्छ भने यो बिजनेस तपाईँले यहाँ चाहिँ नेपालदेखि पनि गर्न सक्नुहुन्छ है यो चाहिँ। अनि यहाँ चाहिँ यसको होइन लेगेसी बिल्डर प्रोग्रामभित्र चाहिँ चारवटा प्रोडक्टहरू छ जुन कि डिजिटल प्रोडक्टहरू हुन्, लेगेसी बिल्डर प्रोग्राम छ, प्यासिभ डेली पे पनि छ, अनि तपाईँले चाहिँ यहाँ चाहिँ डिजिटल मास्टरी छ भने लन्च प्याड पनि छ। तपाईँले यो चारवटा सँगसँगै तपाईँले चाहिँ यहाँ चाहिँ डिजिटल ग्रोथ कम्युनिटीको फुल्ली सपोर्ट पाउनुहुन्छ भने एक्सक्लुसिभ अरू बोनसेसहरू पनि छ, तपाईँले त्यो कुराहरू पाउन सक्नुहुन्छ। बोनसेसमा के के छ भन्दा तपाईँले 200 डिजिटल प्रोडक्ट आइडियाहरू कसरी बनाउने त होइन भन्ने कुराको ट्रेनिङहरू पाउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ 30 डे मार्केटिङ स्ट्राटेजीहरू छ भने $1 मिलियन तपाईँले यहाँ चाहिँ 17 महिनामा कसरी कमाउने भन्ने कुराको ट्रेनिङहरू पनि पाउन सक्नुहुन्छ। किन भन्दा यहाँ चाहिँ मिसेल ओनेल हुनुहुन्छ, उहाँले चाहिँ 17 महिनाभित्रमा चाहिँ $1 मिलियन कमाउनु भएको थियो। त्यसले कारणले चाहिँ उहाँले जसरी स्ट्राटेजीहरू फलो गर्नुभयो त्यसरी नै हामीलाई चाहिँ ट्रेनिङहरू दिने गर्नुहुन्छ। अनि अभियसली तपाईँलाई यदि चाहिँ डिजिटल मार्केटिङ भनेको हामीले कुनै पनि प्रोडक्ट या तपाईँले चाहिँ यहाँ सर्भिस चाहिँ प्रमोट गरेर गरिने बिजनेस हो नि त होइन। प्रमोट चाहिँ हामीले कसरी गर्ने हो भन्दा सोसियल मिडिया थ्रु र तपाईँले चाहिँ यहाँ चाहिँ वेबसाइट थ्रु गर्न सक्नुहुन्छ नि त होइन। वेबसाइट थ्रु चाहिँ तपाईँले यहाँ चाहिँ फ्री कपी पेस्ट आर्ट्सहरू रन गरेर गर्न सक्नुहुन्छ भने चाहिँ सोसियल मिडिया थ्रु चाहिँ तपाईँले यहाँ कन्टेन्ट क्रिएसन गरेर गर्न सक्नुहुन्छ क्या होइन। कन्टेन्ट क्रिएसन पनि तपाईँले दुई किसिमले गर्न सक्नुहुन्छ। नम्बर 1 तपाईँले बोलेर तपाईँले यसको बारेमा प्रमोट गर्न सक्नुहुन्छ भने नम्बर 2 भनेको तपाईँले फेस नदेखाइकन पनि फेसलेस मार्केटिङ कसरी गर्ने भन्ने कुराको ट्रेनिङहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो लेगेसी बिल्डर प्रोग्रामको यो बोनसेसभित्र पनि तपाईँले यहाँ चाहिँ फेसलेस मार्केटिङ कसरी गर्ने भन्ने कुराको बारेमा चाहिँ ट्रेनिङहरू पाउनुहुन्छ। अर्को भनेको चाहिँ यहाँ चाहिँ डिजिटल बोस एकाडेमी छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो युट्युब कम्युनिटीभित्र पनि धेरैजना मान्छेहरूले चाहिँ यसरी इन्कम गरिराख्नु भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। टिकटक सपमा होइन, ग्रेटिङ डिबिए फार्म होइन, यसरी पैसा कमाइरहनु भएको छ। अघि मैले यहाँ चाहिँ स्क्रिनसट देखाएको थिएँ, like people are making so much crazily money क्या होइन। यहाँ देख्न सक्नुहुन्छ 32,000 मेम्बरहरू हुनुहुन्छ होइन। यहाँ चाहिँ जो पनि डिबिएमा जोडिनुहुन्छ उहाँले चाहिँ यो कम्युनिटीको सपोर्टहरू पाउनुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जति पनि यो ब्लूमा छ हाम्रो चाहिँ सबै लाइभ कोचिङ ट्रेनिङ क्लासेसहरू हो होइन। तपाईँले यहाँ चाहिँ 12 बजी चाहिँ मर्निङ प्रेयरहरू छ, अनि यहाँ चाहिँ 5 बजी चाहिँ मेन्टरसिप छ होइन। यहाँ चाहिँ डक्टर टेभिस हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ के अरे ट्रेनिङहरू दिनुहुन्छ होइन, कसरी हामीले चाहिँ अर्को एक्स्ट्रा पैसा कसरी बनाउने त होइन, हामी चाहिँ अर्को महिना कसरी जाने त होइन, अब चाहिँ हामी चाहिँ हुन्छ नि त्यो माइन्डसेटहरू कसरी ठिक पार्ने त, कसरी बिजनेसलाई अगाडि बढाउने त भन्ने बारेमा चाहिँ त्यो कुरोको ट्रेनिङहरू दिनुहुन्छ होइन। त्यो सबै कुराहरू चाहिँ हामीले यहाँ पाउँछौँ क्या। अनि यहाँ चाहिँ टेक्निकल सपोर्ट टिमहरू पनि छ होइन। जति यो ब्लूमा क्लिक गर्ने बित्तिकै जुम लिङ्क छ, जस्ट क्लिक गर्ने बित्तिकै तपाईँ अटोमेटिकली त्यहाँ पुग्नुहुन्छ क्या। त्यसले गर्दा चाहिँ like you don't have to worry about anything at all क्या। यहाँ चाहिँ डिबिए छ, यहाँ चाहिँ होइन डिजिटल बस एकाडेमी छ, यो चाहिँ डिजिटल बस एकाडेमीभित्र हो। तपाईँको चाहिँ यहाँ चाहिँ भोल्युम 1 एन्ड भोल्युम 2 छ। तपाईँले चाहिँ यहाँ चाहिँ भोल्युम 2 भित्र चाहिँ तपाईँले धेरै कुराहरू पाउन सक्नुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। टिकटक सप छ, प्रिन्ट्रेस्ट छ, इट्सीमा फिजिकल एन्ड डिजिटल प्रोडक्टहरू कसरी सेल गर्ने भन्ने कुराको ट्रेनिङहरू पाउनुहुन्छ। How to become a virtual एसिस्टेन्टको कुराहरू सिक्न सक्नुहुन्छ भने प्रिन्टफुल छ, प्रिन्टिफाईको ड्रपसिङको कामहरू तपाईँले 4 किसिमले सिक्न सक्नुहुन्छ। प्रिन्टफुल छ, प्रिन्टिफाई छ, सपिफाई छ, इबे ड्रपसिङ छ। तपाईँले जुनसुकै तपाईँलाई मनपर्छ तपाईँले त्यो अनुसारले जोइन गर्न सक्नुहुन्छ। ट्राभल एजेन्ट छ, फेसलेस मार्केटिङ चाहिँ धेरै so many ways you can make money online क्या। तपाईँले चाहिँ यहाँ चाहिँ सिक्नुभयो भने धेरै सो मेनी वेज क्या, सिरियसली भनेको होइन, सिक्नुको लागि धेरै कुराहरू छ क्या यहाँ चाहिँ होइन। अनि तपाईँको चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको कस्तो छ भन्दाखेरि चाहिँ एआईको कुराहरू चाहिँ अलिकति बढी मात्रामा छ क्या यहाँ चाहिँ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ एआई टेक्नोलोजीको बारेमा चाहिँ अलिकति बढी मात्रामा ट्रेनिङहरू छ यहाँ चाहिँ तपाईँको लागि चाहिँ होइन। त्यसले गर्दा चाहिँ एआई भनेको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अहिलेको समयमा तपाईँले यहाँ चाहिँ तपाईँले थोरै काम गर्ने धेरै काम चाहिँ उसले गरिदिने क्या। It's so cool seriously, like it's very very cool क्या। अनि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसल अफर होइन, तपाईँहरूको लागि चाहिँ स्पेसल अफर के छ भन्दाखेरि यहाँ चाहिँ होइन, अभियसली इन्भेस्टमेन्टको आवश्यकता पर्छ भने होइन, त्यसको लागि चाहिँ सरी मैले त्यो चाहिँ अलिकति स्किप गरेँ। तपाईँको चाहिँ इन्भेस्टमेन्टको चाहिँ यहाँ चाहिँ डिबिए छ, डिबिएको चाहिँ तपाईँले यहाँ चाहिँ भोल्युम 1 एन्ड भोल्युम 2 छ। भोल्युम 1को चाहिँ तपाईँले यहाँ चाहिँ $111 पर्छ भने भोल्युम 2को चाहिँ $222 पर्छ। बट तपाईँको चाहिँ यहाँ चाहिँ यसको चाहिँ कुनै पनि मन्थली फीहरू छैन, यो चाहिँ जस्ट वान टाइम इन्भेस्टमेन्ट हो, यो बाहेक अरू एक्स्ट्रा कस्टहरू केही पनि छैन यसमा चाहिँ डिबिएमा चाहिँ होइन। अनि तपाईँको चाहिँ यहाँ चाहिँ लेगेसी बिल्डर प्रोग्राम छ। लेगेसी बिल्डर प्रोग्राममा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ $900 सम्म कसरी कमाउने भन्ने कुराहरू सिक्न सक्नुहुन्छ होइन। लन्च प्याड छ, लन्च प्याडमा तपाईँले $100 कसरी कमाउने भन्ने कुराहरू सिक्न सक्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ प्यासिभ डेली पे ब्लुप्रिन्ट छ। प्यासिभ डेली पे ब्लुप्रिन्टमा तपाईँले चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँले हुन्छ नि 300 डे कसरी कमाउने भन्ने बारेमा सिक्न सक्नुहुन्छ भने डिजिटल मास्टरी छ, जहाँ कि तपाईँले चाहिँ 600 डे कसरी कमाउने भन्ने बारेमा सिक्न सक्नुहुन्छ भने लेगेसी बिल्डर प्रोग्राम छ, जुनमा जोडिनु भयो भने तपाईँले चाहिँ 900 डे कसरी कमाउने भन्ने बारेमा चाहिँ सिक्न सक्नुहुन्छ। यदि तपाईँले लेगेसी बिल्डर प्रोग्राममा जोडिनु भयो भने launch pad, passive daily pay blueprint, digital mastery तपाईँले सबै इन्क्लुडिङ पाउनुहुन्छ। तपाईँले 4वटा इन्कम सिस्टमहरू तपाईँले पाउन सक्नुहुन्छ स्ट्रेट अवे होइन, तपाईँले त्यो कुराहरू पाउन सक्नुहुन्छ। अनि तपाईँले यहाँ चाहिँ डिजिटल बोस एकाडेमी यदि तपाईँ भोल्युम 2मा जोडिनु भयो भने तपाईँले भोल्युम 1 तपाईँले फ्रीमा पाउनुहुन्छ र तपाईँले यहाँ चाहिँ दुवैको तपाईँले मार्केट रिसेल राइट पाउनुहुन्छ, तपाईँले यहाँ चाहिँ दुवै सेल गर्न सक्नुहुन्छ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसल अफर भनेको चाहिँ मेरो चाहिँ यहाँ चाहिँ यो छ तपाईँहरूको लागि चाहिँ है। तपाईँको चाहिँ यहाँ चाहिँ डिजिटल बोस कोड छ। अहिले चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मोडल बिजनेस मोडल हो यो चाहिँ होइन। It's really amazing. तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो राम्रो छ यो चाहिँ होइन। यसमा चाहिँ अझै यो चाहिँ लन्च पनि भएको छैन क्या, it's still in हुन्छ नि त्यो उसमा छ क्या। तपाईँको चाहिँ यहाँ चाहिँ भोलि चाहिँ यसको बारेमा चाहिँ यो प्रोग्राम चाहिँ लन्च हुन जाँदैछ होइन, भोलि लन्च हुन्छ। It's gonna be so amazing. Don't के डिजिटल बोस एकाडेमी छ, डिजिटल बोस एकाडेमीबाट नै यो डिजिटल बोस कोड हुन्छ नि त्यसको ब्रान्च हो जस्तो हो क्या यो चाहिँ होइन। It's really really different हो क्या यो चाहिँ, टोटली डिफ्रेन्ट हुन्छ छ क्या यो चाहिँ होइन। यदि तपाईँले चाहिँ यहाँ चाहिँ डिजिटल बोस एकाडेमीमा जोडिनु भएको छ भने चाहिँ तपाईँले यहाँ पनि जोडिन सक्नुहुन्छ, यहाँ जोडिनु भएको छ भने यता पनि जोडिन सक्नुहुन्छ। But this both are little bit similar in here क्या। तर तपाईँको चाहिँ यहाँ चाहिँ डिजिटल बोस कोडमा चाहिँ कस्तो छ भन्दा तपाईँले एक्स्ट्रा कुराहरू छ क्या यहाँ चाहिँ होइन। तपाईँ एआई टेक्नोलोजीको बारेमा अरू कुराहरू सिक्ने, अनि तपाईँको चाहिँ यहाँ चाहिँ $10,000 मन्थली चाहिँ कसरी बनाउन सकिने, तपाईँले चाहिँ यहाँ चाहिँ एआई टेक्नोलोजी र तपाईँले अटोमेसन सिस्टम मैले अघि भने नि होइन, तपाईँले चाहिँ यहाँ चाहिँ इमेल पनि तपाईँको अटोमेटिकली आइरहेको छ नि त मेरो, that's automation system क्या होइन। त्यस्तै जस्तो अरू अरू कुराहरूमा पनि तपाईँको चाहिँ यहाँ चाहिँ अटोमेसन सिस्टमहरू छ क्या। अनि तपाईँले चाहिँ यहाँ चाहिँ अभियसली च्याट जिपिटीको कुराहरू, मार्केटिङ अटोमेसनको कुराहरू, धेरै so many things क्या। तपाईँले मार्केटिङ गर्नको लागि चाहिँ कसरी सजिलो तरिकाले जाने त भन्ने कुराहरूको बारेमा चाहिँ तपाईँले यहाँ चाहिँ ट्रेनिङहरू पाउनुहुन्छ। प्लस अभियसली थर्ड नेपाल चाहिँ यहाँ चाहिँ कम्युनिटी सपोर्ट पनि पाउनुहुन्छ भने यहाँ चाहिँ मेनली चाहिँ तपाईँले चाहिँ प्रपर बिजनेस तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नै पनि कसरी क्रिएट गर्ने त भन्ने बारेमा ट्रेनिङहरू तपाईँले पाउनुहुन्छ क्या। त्यसले गर्दा चाहिँ I am so excited for this होइन। सिरियसली म चाहिँ यहाँ चाहिँ 1-2 महिना अगाडि नै यसमा जोडिसकेको छु होइन। त्यसले गर्दा चाहिँ यसमा चाहिँ मैले चाहिँ यो चाहिँ भर्खरै मात्र लन्च भएको है, तर यसमा चाहिँ यस्तो राम्रो मैले डिबिए जोइन गर्दाखेरि मैले $78बाट स्टार्ट गरेको है। मैले यहाँ चाहिँ आजभोलि चाहिँ हुन्छ नि $222 छ होइन। I started from $78। त्यसले गर्दा चाहिँ समयमै तपाईँको चाहिँ यहाँ चाहिँ त्यो अपर्च्युनिटीहरू ग्र्याब गर्नुपर्छ क्या होइन। कतै गयो त गएन नि त होइन, झन् मलाई त फाइदा भएको छ नि त जति पनि होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली यो डिजिटल बोस कोडभित्र चाहिँ कस्तो छ भन्दा तपाईँको चाहिँ यो चाहिँ मन्थली रिकरिङ इन्कम हो क्या। तपाईँको चाहिँ यहाँ चाहिँ यो चाहिँ फर इक्जाम्पल तपाईँले यहाँ चाहिँ जोइन गर्नुहुन्छ, यो चाहिँ मन्थली सब्सक्रिप्सन जस्तो हुन्छ। तपाईँले यहाँ चाहिँ रिफरल गरे अनुसारले तपाईँले यहाँ चाहिँ इन्कम गर्नुहुन्छ मन्थली है। तपाईँले यहाँ चाहिँ राम्रोसँग बुझ्नु होला। डिजिटल भोज कोड चाहिँ यो डिबिए र लेगेसी बिल्डर प्रोग्रामभित्र अलिकति फरक छ। यो चाहिँ यस्तो खालको बिजनेस चाहिँ अझैसम्म हुन्छ नि लाइक हाम्रो चाहिँ यहाँ चाहिँ कसैले पनि गरेको छैन होइन। This is the first one जो कि मन्थली इन्कम गर्न सकिन्छ यहाँदेखि चाहिँ। यदि तपाईँले चाहिँ यहाँ चाहिँ यो चाहिँ तपाईँले रिफरल गर्नुपर्ने हुन्छ क्या, तपाईँले योलाई पनि प्रमोट गर्ने हो। यसलाई चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ साथीभाइलाई प्रमोट गरेर मात्र होइन क्या, तपाईँले यहाँ चाहिँ हुन्छ नि लाइक आफूले चाहिँ प्रमोट गर्ने हो सोसियल मिडिया थ्रु र वेबसाइट थ्रु चाहिँ डिजिटल बोस कोडको तपाईँले प्रमोट गर्नुहुन्छ, रिफर गर्नुहुन्छ। तपाईँले त्यहाँदेखि चाहिँ जो मान्छे पनि यो डिजिटल बोस कोडमा जोडिनुहुन्छ त्यहाँदेखि तपाईँले यहाँ चाहिँ 40% कमिसन बनाउनुहुन्छ एभ्री मन्थ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ सुरुमा जोडिनको लागि चाहिँ obviously you have to pay for it। तपाईँले चाहिँ यहाँ चाहिँ त्यो अनुसारले तपाईँले चाहिँ यहाँ चाहिँ मन्थली तपाईँको चाहिँ यहाँ चाहिँ सब्सक्रिप्सन हुन्छ। सब्सक्रिप्सन भन्ने बित्तिकै तपाईँले चाहिँ यहाँ चाहिँ सुरुमा चाहिँ कस्टमर नबनाउनेसम्म चाहिँ you have to pay monthly। After that, after you make a customer, त्यसपछि भनेको you don't have to pay it क्या। तपाईँले चाहिँ यहाँ चाहिँ त्यही अनुसारले तपाईँले चाहिँ यहाँ चाहिँ बढाउँदै बढाउँदै जान सक्नुहुन्छ क्या। It's really really amazing one। मलाई यो मन्थलीवाला चाहिँ मैले खोजिरहेको थिएँ क्या, किन भन्दाखेरि सधैँभरि प्रोडक्ट सेल गरिरहनु भन्दा कहिलेकाहीँ चाहिँ हुन्छ नि आनन्दले पनि पैसा आइरहेकोस् न होइन। अहिलेसम्म मैले यहाँ चाहिँ जो पनि मैले यतिसम्म यदि मैले डिजिटल बोस कोडमा लिएको भएदेखि अहिलेसम्म मैले चाहिँ मन्थली चाहिँ हुन्छ नि अटोमेटिकली मेरो पैसा आइरहेको हुन्थ्यो क्या होइन। मैले चाहिँ यहाँ चाहिँ यो कुराको लागि म एकदमै लाइक क्रेभिङ भएर बसिरहेको थिएँ क्या, like seriously like I just love it। मैले यहाँ चाहिँ सुन्ने बित्तिकै मैले यहाँ चाहिँ इन्भेस्ट गरिदिइहालेको क्या यसमा। यसमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ अझ यति सजिलो छ तपाईँहरूको लागि चाहिँ होइन। मैले तपाईँहरूको लागि स्पेसली इफेक्टिभ तरिकाले लिएर आएको छु कि यो चाहिँ होइन। स्पेसली यो डिजिटल बोस कोडभित्र चाहिँ तपाईँले 40% कमिसन बनाउन सक्नुहुन्छ। एभ्री टाइम तपाईँले रिफर गर्नुहुन्छ त्यो अनुसारले तपाईँले यहाँ चाहिँ 40% कमिसन बनाउनुहुन्छ। जतिको तपाईँले चाहिँ यो प्रोडक्ट छ त्यो अनुसारले तपाईँले यहाँ चाहिँ त्यो रिफर गर्न सक्नुहुन्छ, सेल गर्न सक्नुहुन्छ, त्यो अनुसारले 40% कमिसन बनाउन सक्नुहुन्छ। तपाईँले राम्रोसँग सुन्नुहोला, 40% कमिसन चाहिँ यहाँ चाहिँ। अनि तपाईँले यहाँ चाहिँ मन्थली हो यो चाहिँ है। तपाईँले चाहिँ यहाँ चाहिँ मन्थली गर्न सक्नुहुन्छ। यो चाहिँ कपी गर्ने, तपाईँले चाहिँ रिफर गर्न सक्नुहुन्छ, तपाईँले स्टोरमा राख्न सक्नुहुन्छ आफ्नो अनलाइन स्टोरमा, अनि तपाईँले यसरी गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले यस्तै 23 जनालाई मैले रिफरल गरेँ भने मैले यहाँ चाहिँ $210 चाहिँ अटोमेटिकली अब चाहिँ मन्थली आइरहेको हुन्छ क्या होइन। त्यसले गर्दा चाहिँ this is really amazing। यो चाहिँ यो फेरि एक्ज्याक्टली तपाईँले चाहिँ यहाँ चाहिँ साउन्ड सुन्दाखेरि कस्तो लाग्छ भन्दा यो फेरि एमएलएम र नेटवर्क मार्केटिङ जस्तो लाग्छ क्या। तपाईँको चाहिँ यहाँ चाहिँ जहाँ जसले सब्सक्रिप्सन गरेको हुन्छ, जो रिफर गरेर आएको हुन्छ त्यो त्यहीँ सकेको हुन्छ र यो जति पनि अरूको बाँकी कामहरू हुन्छ यो प्रोग्रामले ह्यान्डल गरेको हुन्छ क्या। यो भित्र चाहिँ फेरि लाइभ कोचिङ ट्रेनिङहरू अनि तपाईँले चाहिँ यहाँ चाहिँ अरू एक्सक्लुसिभ एडभान्सेस कुराहरू चाहिँ उहाँले सिक्नुहुन्छ क्या। It's not only paying, they will get so many like हुन्छ नि भ्यालुएबल थिङ्स फ्रम here क्या। त्यसले गर्दा चाहिँ this is really really amazing, seriously I am so excited for this one। अनि तपाईँले चाहिँ यहाँ चाहिँ अर्को एक्सक्लुसिभ कुरा के छ भन्दा यदि तपाईँ डिजिटल बोस कोडमा जोडिनु भयो भने तपाईँले भोल्युम 1 चाहिँ फ्रीमा पाउनुहुन्छ। जस्ट फर तपाईँको चाहिँ यहाँ चाहिँ लिमिटेड टाइमको लागि मात्रै छ, 30 अप्रिलसम्म मात्रै छ यो चाहिँ है। तपाईँ एकदमै लिमिटेड टाइम छ। तपाईँको चाहिँ यहाँ चाहिँ डिजिटल बोस कोडमा जोडिनु भयो भने चाहिँ भोल्युम 1 जुन कि $111को छ त्यो चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ। अब तपाईँले सुन्दा चाहिँ छक्क पर्नुहुन्छ यो डिजिटल बोसको हुन्छ नि लाइक कोडको चाहिँ प्राइस कति हो भनेर होइन। It's so simple guys, it's very simple। तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँलाई मैले यहाँ भन्छु like it's totally like different world क्या, सिरियसली भनेको है। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ मेन कुरा अहिलेको जमानामा यस्तो खालको स्किल्सहरू सिकेर चाहिँ घाटा चाहिँ 1% पनि छैन क्या, सिरियसली भनेको है। तपाईँले भोल्युम 1 चाहिँ फ्रीमा पाउनुहुन्छ तपाईँ यदि यो डिजिटल बोस कोडमा जोडिनु भयो भने। यो चाहिँ मन्थली हो है, तपाईँको चाहिँ यहाँ चाहिँ वान टाइम चाहिँ होइन, यो चाहिँ मन्थली हो है। This is totally seriously भनेको तपाईँले यहाँ चाहिँ राम्रो गर्दै जानुभयो भने फर इक्जाम्पल एकजना के अरे बिएस ब्रदरले होइन तपाईँले यहाँ चाहिँ 4 जना ल्याउनु भयो भने चाहिँ you will get it monthly क्या। अहिलेको समयमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यो डिजिटल बोस कोडको चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ अहिले जोइन गर्नुहुन्छ भने जस्ट $38 मात्रै छ तपाईँको चाहिँ है, $38 छ। यो चाहिँ मन्थली हो तपाईँको चाहिँ है, यो वान टाइम इन्भेस्टमेन्ट चाहिँ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ $38 हो। अहिले यो चाहिँ ब्याक टु फेरि तपाईँले चाहिँ यहाँ चाहिँ $100सम्म पुग्न सक्ने भनेर भनिएको छ। किन भन्दाखेरि $38मा त अभियसली बिजनेस त चल्दैन होइन। So they have to increase the price क्या। त्यसले गर्दाखेरि 30 अफ अप्रिलदेखि चाहिँ यो चाहिँ प्राइस बढेर चाहिँ $98सम्म चाहिँ पुग्ने हुन्छ अथवा $100सम्म। त्यसले गर्दाखेरि चाहिँ समयमै तपाईँहरू चाहिँ हुन्छ नि लाइक यसको यस्तो खालको अपर्च्युनिटी ग्र्याब गरेर चल्नु होला होइन। किन भन्दाखेरि यो चाहिँ फेरि तपाईँले बुझ्नु होला राम्रोसँग, यो चाहिँ मन्थली हो है। यो चाहिँ वान टाइम इन्भेस्टमेन्ट चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले मैले भने मन्थली 2-4 महिनामा तपाईँले यहाँ चाहिँ दुई चारवटा कस्टमर बनाउनु भने that's gonna be like monthly income के अरे इन्कम फर you क्या, इन्कम स्ट्रिम फर you क्या। So it's really amazing. त्यसले गर्दा चाहिँ यसको लागि चाहिँ म धेरैभन्दा धेरै एक्साइटेड छु होइन। अझै स्पेसली तपाईँ चाहिँ यहाँ चाहिँ यदि डिजिटल बोस कोडमा जोडिनु भयो भने भोल्युम 1 तपाईँले फ्रीमा पाउनुहुन्छ क्या अहिलेको लागि चाहिँ। This is only for the limited time seriously, like volume 1 फ्रीमा पाउनु भनेको that's a lot. तपाईँले चाहिँ यहाँ चाहिँ अभियसली म चाहिँ यहाँ चाहिँ होइन म राम्रोसँग जान्छु भने you can go to the volume 2 होइन। Volume 2 is the best. तपाईँले भोल्युम 2मा जानुभयो भने तपाईँले धेरै कुरा पाउनुहुन्छ, तर डिजिटल बोस कोडको एक्सेस चाहिँ पाउनुहुन्न है। तपाईँले चाहिँ Digital Boss Code only for this limited time. तपाईँले यहाँ चाहिँ 30 अप्रिलसम्म मात्रै छ। त्यसले गर्दा तपाईँले चाहिँ यहाँ चाहिँ स्पेसली भनेको this is only for the limited time हो होइन। So I am so excited for that क्या होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब चाहिँ तपाईँहरूको क्वेसन्सको पालो, तपाईँलाई केही क्वेसन छ भने अब चाहिँ सोध्न सक्नुहुन्छ है। Seriously I am so excited for this होइन। म चाहिँ यहाँ चाहिँ यसको लागि चाहिँ मैले धेरै टाइमदेखि मैले वेट गरिराखेको थिएँ क्या। किन भन्दाखेरि मैले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक अब प्रोडक्ट सेल गर्न पनि सकियो, पैसा कमाउन पनि हुन्छ नि सिकियो। अब चाहिँ मैले एक्स्ट्रा कहिलेकाहीँ चाहिँ हुन्छ नि लाइक महिना दिनसम्म सन्चो नभएर बसे पनि होइन, त्यति बेला चाहिँ पैसा आइराख्ने त्यस्तो मैले के गर्ने होला भन्ने सोचिराखेको हुन्थेँ क्या। एउटा यहाँ लेगेसी बिल्डर प्रोग्रामबाट पनि तपाईँले यहाँ चाहिँ सिस्टम आयो भन्ने छ, त्यसमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ पछि गएर तपाईँको कस्टमरले अपग्रेड गर्यो भने चाहिँ पाउने हो, तपाईँले चाहिँ यहाँ चाहिँ अपग्रेड गरेन भने तपाईँले पाउनु हुँदैन होइन। तर यहाँ चाहिँ जुन यो डिजिटल बोस कोड छ, तपाईँले एभ्री टाइम तपाईँले रिफर गरे बापत चाहिँ जो पनि जोडिनुहुन्छ यो डिजिटल बोस कोडभित्र चाहिँ उहाँले चाहिँ तपाईँले चाहिँ उहाँदेखि चाहिँ तपाईँले 40% कमिसन बनाउन सक्नुहुन्छ कि यो डिजिटल बोस कोडदेखि चाहिँ। It's so amazing seriously, like I am really really excited for this one. It's very amazing. Okay, now it's the Q&A time. Hello.
हजुर, बोल्दा बोल्दै घाँटी सुक्यो, पानी पिउनुहोस् भन्न खोजेको क्या एकछिन।
Okay okay, होइन होइन, म त एकदम ठिक छु, म त जति पनि बोल्छु आजभोलि चाहिँ।
ल, अनि क्वेसन एउटा चाहिँ होइन बोल्नुहुन्छ थाहा छ होइन।
हजुर हजुर।
अनि क्वेसन चाहिँ एउटा अनि दुईवटा क्वेसन सोध्छु ल।
Yes please.
ल Okay, म जोइन भएँ, फर इक्जाम्पल म जोइन भएँ।
हजुर हजुर।
अनि हजुरको इमेलमा चाहिँ सोसियल मिडियामा चाहिँ आएको आइ गर्छ क्या इमेलमा, म हेर्छु होइन।
हजुर।
हजुरको चाहिँ त्यो 127मा के छ नि होइन, के भन्नुभएको थियो नि, €127 पे गरेर जोइन हुने भन्नुभएको थियो, त्यो चाहिँ देखाएको छैन क्या।
जुन त्यो तपाईँको चाहिँ त्यो जुन पाउनुहुन्छ नि इमेल, त्यो चाहिँ लेगेसी बिल्डर प्रोग्रामको मात्रै हो। जुन यो डिबिए छ डिजिटल बोस एकाडेमीको चाहिँ त्यसमा चाहिँ इमेल चाहिँ खासै पाउनु नै अनलेस मैले त्यहाँ चाहिँ मिलाएँ भने मात्रै हो। मैले आजभोलि त्यतातिर चाहिँ खासै त्यति धेरै मैले फोकस चाहिँ गरेको छैन है। अब मैले चाहिँ आज चाहिँ मैले त्यो इमेलहरू बनाउँछु, सेटअप गर्छु अनि तपाईँले यसको बारेमा पनि पाउन चाहिँ सक्नुहुन्छ आजदेखि चाहिँ। तर मेनली त्यो चाहिँ लेगेसी बिल्डर प्रोग्रामको अटोमेसन सिस्टम भएको कारणले गर्दा चाहिँ मेनली त्यसले चाहिँ फोकस चाहिँ लेगेसी बिल्डर प्रोग्रामलाई नै गरिराखेको हुन्छ, किनभने अटोमेट।
त्यो त मैले क्लिक गर्छु, त्यो लिङ्क क्लिक गर्छु, लेगेसी प्रोग्राम देखाइरहेको थिएँ क्या। किन मात्र फोकस गरेर किन यो किन यति इम्पोर्टेन्ट छ भनेर म त्यो चाहिँ जान्न खोजिरहेको थिएँ।
हजुर। हजुर, त्यो चाहिँ मेन रिजन चाहिँ त्यो हो त्यस।
एभ्री एभ्री इमेलमा एभ्री इमेलमा चाहिँ legacy program €900 payment भनेर देखाइरहेको थिएँ क्या। किन किन why they are focusing for only this भनेर मात्र भन्नुभयो, म चाहिँ त्यो क्वेसन गराएको थिएँ कि।
हजुर। हजुर हजुर, त्यो चाहिँ त्यो अटोमेटिक।
अनि अर्को कुरा, अनि अर्को क्वेसन के चाहिँ, अनि म चाहिँ हजुरको इमेल आउँछ, म त्यो क्लिक गरेपछि त हजुरको रेफर आउँछ होइन।
हजुर।
अनि मैले चाहिँ अब फर इक्जाम्पल मैले दुई तिनजनालाई अरूलाई रेफर गर्छु अथवा के हुन्छ, अनि हजुरले 40% प्रफिट भन्नुभयो होइन।
त्यो चाहिँ डिजिटल बोस कोडमा हजुर।
त्यही होइन, पहिला कुरा चाहिँ त्यो सेटअप गर्नुहोस् न पहिला ल प्लिज। किनभने
होइन ब्रदर, त्यो त्यसैमा नै हो, त्यो चाहिँ त्यसलाई नै फोकस गरेर गराएको भएको कारणले गर्दाखेरि चाहिँ त्यो लेगेसी बिल्डर प्रोग्रामकै सिस्टम भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो आएको हो होइन। तपाईँले चाहिँ यदि तपाईँलाई त्यो इमेल्सहरू चाहिँ त्यो अटोमेटिकली उस भइरहेको छ भने you can unsubscribe that email brother. If you have questions तपाईँले डाइरेक्टली मलाई इमेल गर्न सक्नुहुन्छ है। किन भन्दाखेरि त्यो अटोमेटिकली त्यो सिस्टममा त्यो सेटअप भइसकेको छ क्या। I cannot do anything with that.
म फेरि अनसब्सक्राइब किन गर्ने होला, अब म अलरेडी जोइन बसेँ, किन अनसब्सक्राइब गर्ने भनेर म नगरेँ कि।
हजुर, होइन, यहाँ चाहिँ एकजना ब्रदर हुनुहुन्छ, उहाँ जोडिसकेपछि पनि यहाँ ट्रेनिङमा आइराख्नुहुन्थ्यो क्या, होइन क्या ब्रदर? अहिले तपाईँको त्यो अनसब्सक्राइब गर्नु भनेको त्यो चाहिँ अटोमेसन हो क्या, त्यो हामीले चाहिँ त्यो बिजनेस सँगसँगै त्यो चाहिँ हामीले पाएको हुन्छ।
ओके ओके।
अनि त्यो चाहिँ अटोमेटिकली त्यो चाहिँ सेटअप भइसकेको हुन्छ क्या, we cannot do anything with that.
होइन, आएको आइ गर्छ क्या, म चाहिँ कति मेल आउँछ हो, कति कति टाइम भएको होला भन्छु।
त्यसले गर्दा। मैले चाहिँ नर्मली न्युज लेटरहरू यस्तो इमेलहरू पठाइरहेँ, मैले नर्मली एकै कुराको लागि फोकस गरेर पठाएको छु भने चाहिँ त्यो चाहिँ अटोमेटिकली त्यहाँ हुन्छ। त्यो चाहिँ मैले अलरेडी अटोमेसन सिस्टममा सेटअप गरेको भएको कारणले गर्दाखेरि हो। मैले चाहिँ त्यो लेगेसीमा मात्रै फोकस गरेको छैन, मैले चाहिँ अर्को बिजनेस पनि मोजल पनि गर्ने गएको भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ भएको हो। तर धेरैजना पनि लेगेसीमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो उहाँहरूको लागि चाहिँ राम्रो पनि छ है। त्यसले गर्दाखेरि चाहिँ like.
हजुर, अर्को अर्को मिटिङ टाइम भयो होला, लेट भयो होला। नेक्स्ट विक भेट्ने कि अब म अब सिधै जोइन भएर भेट्छु अब।
Thank you so much. होइन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन ब्रदर।
होइन होइन होइन, तब तर म जोइन हुन्छु कि म हेरिरहेको थिएँ, म सायद लास्ट विकमै जोइन हुन्थेँ होला कि। पुरै 900 त्यो 127को देखाएको थियो, त्यसमा क्लिक गर्नै मिलेन क्या।
हजुर, अँ। त्यो 127 चाहिँ अब चाहिँ उस भइसक्यो होला, त्यो चाहिँ अस्ति नै अफरमा थियो सायद, त्यो आएको होला तपाईँलाई अटोमेटिकली। अहिले चाहिँ अफर चाहिँ आज डिजिटल बोस कोडमा यदि तपाईँ जोडिनु भयो भने भोल्युम वान तपाईँले फ्रीमा पाउनुहुन्छ।
खोइ त आजको अफर के भन्नुभयो?
डिजिटल बोस कोड छ, त्यसमा तपाईँ जोडिनु भयो भने भोल्युम वान तपाईँले फ्रीमा पाउनुहुन्छ होइन।
हो र? कहिलेसम्म छ? वान विक टाइम छ?
हजुर,
कति दिन? Within one how many days?
यो चाहिँ 30 गतिसम्म मात्रै छ, 30 गतिसम्म मात्रै। 27, 28, 29, 30, 3 दिन मात्रै बाँकी छ अब। 3 दिन मात्र, 3 दिनको लागि मात्रै छ। अनि तपाईँको चाहिँ स्पेसली तपाईँले चाहिँ यहाँ चाहिँ मिक्सचर भएर आउनु होला कि डिजिटल बोस कोड चाहिँ मन्थली हो। मन्थली तपाईँले चाहिँ यहाँ चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ $38 छ। तपाईँले स्टार्टिङदेखि चाहिँ तपाईँले चाहिँ रिफरल गरिसकेपछि तपाईँले यहाँ चाहिँ मेम्बर बढ्दै गइसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक तपाईँले मन्थली इन्कम गर्न सक्नुहुन्छ होइन। अनि सेकेन्ड भनेको चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ भोल्युम वान तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ। तपाईँले एनी टाइम तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ त्यो मन्थली चाहिँ होइन। तपाईँलाई मन परेन भने you can cancel any time. तर तपाईँले चाहिँ यहाँ चाहिँ होइन म मन्थली जाँदिनँ भन्नुहुन्छ भने डिबिए भोल्युम टूमा जान सक्नुहुन्छ, जुन कि तपाईँले भोल्युम वान तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ त्यसमा पनि होइन। तर तपाईँले दुइटैको मास्टर रिसेल राइट पाउनुहुन्छ, तपाईँले दुवै पिस सेल गर्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँले यहाँ चाहिँ 85% कमिसन बनाउन सक्नुहुन्छ। डिजिटल बोस कोड चाहिँ तपाईँले मन्थली तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ लाइक इन्कम हो। तपाईँले जति धेरै मान्छे बनाउँदै जानुहुन्छ त्यो अनुसारले तपाईँले यहाँ चाहिँ त्यो रिफरल अनुसार चाहिँ 40% कमिसन बनाउन सक्नुहुन्छ। तर यो चाहिँ मन्थली हो।
रेफल रेफल गर्नको लागि चाहिँ मैले लिङ्क सेन्ड गर्नु पर्यो मेरो।
हजुर हजुर, तपाईँको लिङ्कहरू यो अनलाइन स्टोरहरू सबै सेटअप गर्नुको लागि ट्रेनिङहरू छ यहाँ चाहिँ।
लास्ट सेसन भएन, मलाई फेरि जोइन हुनुपर्ने भयो फेरि।
हजुर,
त्यसो भए फेरि यो अब जोइन हुन्न भनेको फेरि सुन, फेरि अब यसको लागि चाहिँ सेटअपको लागि बुझ्नको लागि फेरि जोइन हुनुपर्ने।
सेटअपको लागि चाहिँ तपाईँले अलरेडी बिजनेसमा आएपछि चाहिँ ट्रेनिङहरू हुन्छ ब्रदर। अहिले नै सेटअप गर्ने सिकेर त अब के गर्नु र होइन, तपाईँसँग बिजनेस मोडल नै छैन नि त, प्रोग्राम नै छैन नि त, अब के सेटअप।
सुरुमा मैले अझ अब म जोइन हुनु पऱ्यो भने नेक्स्टमा कति 127मा कति जोइन हुनुपर्छ मैले?
तपाईँ चाहिँ यदि जोडिनु भयो भने चाहिँ like any level you can join it, तर बेस्ट भनेको if you want go for it volume two is the best, किन भन्दा तपाईँको भोल्युम टू चाहिँ $222 छ। तपाईँ त्यहाँदेखि जोडिन सक्नुहुन्छ if you wanted, if you don't wanted तपाईँ चाहिँ यहाँ चाहिँ डिजिटल बसको कोडको चाहिँ $38 मन्थली जान पनि सक्नुहुन्छ। अनि तपाईँले यहाँ चाहिँ भोल्युम वान छ, भोल्युम वानको चाहिँ तपाईँले $111मा जान सक्नुहुन्छ। बट भोल्युम टू जोडिनु भयो भने भोल्युम वान तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ है। तपाईँले भोल्युम वान पनि तपाईँले सेल गर्न सक्नुभयो, भोल्युम टू पनि तपाईँले सेल गर्न सक्नुभयो।
ट्राई गर्छु।
तपाईँले दुवैबाट चाहिँ इन्कम गर्न सक्नुहुन्छ 85% commission.
अर्को बेसिक क्वेसन आजलाई यति नै ल। म फेरि अर्कोमा सोध्छु।
Okay, thank you so much. Hello Bimalji.
हजुर, म चाहिँ एउटा कुरा भन्दा यो तपाईँको डिजिटल बोस एकाडेमीमा
हजुर।
तपाईँको यो नेटवर्किङ सिस्टम हो।
होइन होइन ब्रदर ने।
जस्तै कस्तो तरिकाले जाने त तपाईँ? जस्तै मैले एउटा भोल्युम टू सब्सक्राइब गरेँ भने त्यस पछाडि मेरो पछाडि तपाईँको दुई चारजना मान्छेहरू आउनुभयो भने कसरी त पेसिफिक इन्कम भन्नुभयो होइन, त्यो कसरी त्यो इन्कम हुन्छ त, कसरी गर्न सकिन्छ?
हजुरको चाहिँ यो डिजिटल बोस तपाईँले चाहिँ यहाँ चाहिँ भोल्युम वानमा अथवा टूमा तपाईँ जोडिनुहुन्छ होइन, यहाँ चाहिँ तपाईँले सिक्नुहुन्छ क्या।
हजुर।
यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सिक्नुहुन्छ, सिकेर तपाईँले यो चाहिँ प्रमोट गर्नुहुन्छ क्या।
अँ,
तपाईँले एकचोटि मात्रै किन्नुहुन्छ यो चाहिँ। तपाईँले किन्ने बेच्ने किन्ने बेच्ने गरिराख्नु पर्दैन।
उम्,
तपाईँले एउटा या दुईवटा कस्टमर बनाइसकेपछि तपाईँले आफ्नो जुन लगानी गर्नुहुन्छ त्यो उठाउनुहुन्छ होइन। अब त्यसपछि भनेको तपाईँले एभ्री टाइम तपाईँले बेच्नुहुन्छ नि, त्यसपछि तपाईँले यहाँ चाहिँ प्यासिभ इन्कम हो क्या, यति नै कमाउने भन्ने हुँदैन क्या।
हजुर। उम्,
त्यसपछि जति पनि कमाउन सक्नुहुन्छ क्या, that's why it's called passive income.
ए,
तपाईँलाई कुनै पनि डिबिएमा चाहिँ कुनै पनि मन्थली फीहरू छैन होइन।
जस्तै
तपाईँले मनै पछि तिरिराख्नु पर्ने, तपाईँले चाहिँ यहाँ चाहिँ ओहो कहिले सकिएला कि कहिले भ्याइएला कि त्यस्तो केही पनि हुँदैन कि यहाँ चाहिँ, त्यसले that's the reason only.
उम्, जस्तै हामीले सेलिङ प्रडक्ट के के विषयमा के कुन फ्याक्टमा गइन्छ त हामी यो विषयमा जोइन भइगयो?
Sorry brother, फेरि भन्नुहोस् त।
त यो जुन सेलिङ प्रोडक्ट बिजनेस भन्नुहुन्छ नि त, कुन फ्याक्टमा गइन्छ हामीले, तपाईँको कुन वेबाट तपाईँको यो सेलिङ बिजनेस चल्छ त?
यो बिजनेस चल्ने भनेको चाहिँ तपाईँले चाहिँ प्रमोट गर्नुहुन्छ। प्रमोट कसरी गर्नुहुन्छ? तपाईँले यहाँ चाहिँ पछाडि भएको साथीभाइलाई बेचेर मात्र त यति त प्यासिभ इन्कम त हुँदैन होइन।
हजुर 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 हजुर।
तपाईँले चाहिँ यो चाहिँ कस्तो गर्नुपर्ने हुन्छ भन्दा प्रमोट गर्नुपर्ने हुन्छ सोसियल मिडिया थ्रु, तपाईँले वेबसाइट थ्रु तपाईँले यहाँ चाहिँ कन्टेन्ट क्रिएसन गरेर प्रमोट गर्ने हो, एड्सहरू रन गर्ने हो।
उम्,
एड्स रन गर्नुको लागि तपाईँले पैसा तिर्नु परेन, तपाईँले आफै गर्न सक्नुहुन्छ क्या।
हजुर। ए,
त्यो गर्नुको लागि तपाईँले यहाँ चाहिँ ट्रेनिङहरू पाउनुहुन्छ, सिक्नुहुन्छ कसरी प्रमोट गर्ने, कसरी मार्केटिङ गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ चाहिँ सिक्नुहुन्छ क्या।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले ग्लोबल रिच कस्टमरहरू पाउनुहुन्छ। मैले भने नि, म युके बसे तापनि मैले यहाँ चाहिँ ग्लोबल्ली मेरो कस्टमरहरू हुनुहुन्छ।
उम्,
त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ मैले के गर्छु, मैले प्रमोट गर्छु नि त, मार्केटिङ गर्छु नि त होइन।
हजुर। उम्, उम्,
त्यसले गर्दाखेरि चाहिँ मेन कुरा तपाईँहरू पनि exactly if you want it only, if you तपाईँले यहाँ चाहिँ यो गर्न चाहनुहुन्न भने अरू अप्सन्सहरू पनि छ नि त। तपाईँले भर्चुअल एसिस्टेन्टको कामहरू होस्, ट्राभल एजेन्टको कामहरू होस्, यी त्यो ड्रपसिङको कामहरू होस्, तपाईँले सिक्नको लागि अरू कुराहरू धेरै पनि छ नि त होइन।
अँ,
एआई टेक्नोलोजीको कुराहरू सिक्नुभयो भने तपाईँले डकुमेन्टहरू बनाउनुहोस्, सिभी लेटर बनाउनुहोस्, कुनै कागजपत्र बनाउनुहोस्, तपाईँले आफ्नै दिमाग खियाइराख्नु परेन नि त।
हजुर।
एआई टेक्नोलोजी सिकाउनु भयो भने भर्खरै निस्किन्छ सबै कुरा होइन।
अँ,
That's only not only the money क्या, you will learn something like for your personal हुन्छ नि लाइफ एज वेल क्या।
अँ, अँ,
त्यसले गर्दाखेरि चाहिँ मेन कुरा भनेको सिक्ने कुरा।
अँ।